ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तातुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्वबीजं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्यन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। श्रीमन्गणाधिपतये नमः। श्री गुरुभ्यो नमः। श्री सरस्वती देव्यै नमः। ओम श्री साम्ब शिवाय नमो नमः। अब आज 2081 साल चैत्र महिनाको 9 गते यो शनिबारको प्रातःकालको समयमा हामी शिव महापुराणको रुद्र संहिताको पार्वती खण्डको 30औं अध्यायमा हामी छौँ र आज अङ्ग्रेजी डेट चाहिँ 22 मार्च 2025 हो। र अब हिजो हामीले शिवा र शिवको संवाद भएको थियो, बिहे गर्ने कुरा भएको थियो र अब आज के हुन्छ त्यो हामी पढ्छौँ। र आज चाहिँ सबभन्दा पहिले 30औं अध्यायमा पार्वती आफ्नो घरमा जान्छन् अनि महोत्सव हुन्छ। महादेवजी नट रूप धारण गरेर त्यहाँ जानुहुन्छ, अनेक लीला देखाउनुहुन्छ अनि शिवले पार्वतीको याचना गर्नुहुन्छ, तर मातापिताले मना गरेपछि हुँदैन भनेपछि अन्तर्ध्यान भएको कथा छ। त्यस पछाडि अरू 31औं, 32औं, 33औं, 34औं, 35औं कतिसम्म भ्याइन्छ हामी आज पढ्छौँ। नारद उवाच विधि तात महाभाग धन्यस्त्वं परमार्थ दृक् अद्वितीयं कथाश्च श्राव्यी त्वदनुग्रहतो मया गति हरे स्वशैली पार्वती सर्वमङ्गला किं चकार गता कुत्र तन्मे वद महामते। ब्रह्मवाच शृणु सुप्रीति तत्तात यज्जातं तदनन्तरं हरे गते निजस्थाने तद्वदामि शिवस्मरणं। पार्वत्यपि सखीयुक्ता रूपं कृत सार्थकं जगाम सपितुं गेहं महादेवेति वादिनी। पार्वत्या गमनं श्रुत्वा मेना च महाहिमाचल दिव्ययानं समारुह्य प्रययो हर्षविह्वल। पुरोहितश्च पौराश्च सङ्ख्य चैवाप्यग्नेकश सम्बन्धिनस्तथान्ये च सर्वे ते च समाययु। भ्रातर सकला जग्मुर्मैनाक प्रमुखा सदा जय सदं प्रभुवन्तो महाहर्ष समन्विता। संस्थाप्य मङ्गलघटं राजभस्मनिराजिते चन्दनागरु कस्तूरी फलशाखा समन्विते। सुपरुधा ब्राह्मणैश्च मुनिभिर्ब्रह्मवादिभिः नारीभिर्नर्तकीभिश्च गजेन्द्रादि सुशोभितैः परितो रम्भास्तम्भ वृन्द समन्विते पतिपुत्रवती योषिद् समूहैर्दीपहस्तकै द्विजवृन्दैश्च संयुक्ते कुर्वद्भिर्मङ्गलध्वनिं नानाप्रकारवाद्यैश्च शङ्खध्वनिभिरध्वते ते। यतस्मिन्नन्तरे दुर्गा जगाम सपुरान्तिकं विशन्ति नगरं देवी ददर्श पितरौ पुनः। सुप्रसन्नौ प्रधावन्तौ हर्षविह्वलमानसौ तिष्ठकाली सुप्रहृष्टा स्वालिभिः प्राणनामतौ। तौ सम्पूर्णा शिवं शिशं दत्त्वा चक्रतुस्तौ ससवसी हे वत्से त्वमुच्चार्य रुदन्तौ प्रेमविह्वलौ। ततः सखी अप्यस्या अन्या नार्योऽपि सम्मूर्धा भ्रातृस्त्रियोऽपि वृत्त्या दृढालिङ्गनमादधु। साधितं हि त्वया सम्यक् सुकार्यं कुलतारणम् अत सदाचरणेनापि पाविता स्म किल वयम्।
इति सर्वे सुप्रशंस्य प्रणयमुस्तं प्रहर्षिता छन्दनी सुपर्णैश्च समानर्चु शिवं मुदा। तस्मिन् अवसरे देवा विमानस्थमुदाम्बरे पुष्पविष्णुं शुभं चक्रुर्नत्वा तं तुष्टुभुस्तवै। तदास्तां स रथे स्थाप्य सर्वे शोभान्विते वरे पुरं प्रवेश मायासु सर्वे प्रिया दयो मुदा। अत विप्रा पुरुषदाश्च सङ्ख्यो नाश्च श्रेय शिवं गृहं प्रवेशयामासुर्बहुमानपुरस्सरं। स्त्रियो निर्मच्छनं चक्रुर्विप्रा युयुजुराशिष हिमवान् मेनका माता मुमुदाति मुनीश्वर। स्वाश्रमं सफलं मेने कुपुत्राद् कुमुद्रिका वरा हिमवान् नारदं त्वं च संस्तुवन् साधु साधुति। ब्राह्मणे विषपन् दिव्य पर्वतेन्द्रधनौ ददौ मङ्गलं पाठयामास सद्विजय महोत्सवम्। एव सकन्यया सृष्टौ पितरो भ्रातरस्तथा जामयिस्त महाप्रीत्या सुमुसु प्राङ्गणे मुनि। ततः स हिमवान् तात सुप्रहृष्टा प्रसन्नधि सन्मान्य सकलान् प्रीत्या स्नातुं गङ्गां जगामः। एतस्मिन्नन्तरे शम्भु सुलीलो भक्तवत्सल नर्तकटनको भूत्वा मेनकां सन्निधिं ययौ। शृङ्गं वामे करे हृत्वा दक्षिणे डमरुं तथा पृष्ठे कण्ठं व्रतावास नित्यगानन् विशारद। ततः सुनटपो रूपौसौ मेनाया प्राङ्गणे मुदा चक्रे सुनित्यं विविधं गानं चातिमनोहरं। सिंहचण्डरुं तत्र वादयामास सुध्वनिं महतीं विविधं तत्र सचकार मनोहरं। तां द्रष्टुं नागरं सर्वे पुरुषाश्च स्त्रियस्तथा आजग्मु सहसा तत्र बालावृद्धापि सुशुभं। श्रुतसङ्गीतं सुगीतं तद्दृष्ट्वा सुनीतिं च मनोहरं सहसा मुमुहुः सर्वे मेनापि च दनामुनि। मूर्छा सम्प्राप सा दुर्गा विलोक्य हृदि शङ्करं त्रिशूलादिकचिह्नानि बिभ्रतं चातिसुन्दरं। विभूतिभूषितं रम्यमस्थिमाला समन्वितं त्रिलोचनोज्ज्वलवक्त्रं नागयज्ञोपवीतकं। वरं वृन्विन्दीप्तमन्तं गौरवर्णं महेश्वरं दीनबन्धुं दयासिन्धुं सर्वथा सुमनोहरं। गिरिस्तं हरं दृष्ट्वेन् दृश्यं सा प्रणता नामतं वरं बभ्रे मानसं हि पतिर्मे त्वं भवेति च। वरं दत्त्वा शिवं चाथ तादृशं प्रीतिदोदयदा अन्तर्धाय पुनस्तत्र सुनर्त नवीक्षक। ततो मेना सुररत्नानि स्वर्णपात्रस्थितानि च तस्मै दातुं ययो प्रीत्या तद्भूति प्रीतमानस। तानि न स्वीचकारसौ भिक्षं याचे शिवां च तां पुनः सुनीतं सानश्च कौतुकात् कर्तुमुद्यत। मेना तद्वचनं श्रुत्वा चुकोपाधि सुविस्मिता भिक्षुकं भर्त्सयामास बहिष्कर्तुमिह सहसा। एतस्मिन्नन्तरे तत्र गङ्गा तु गिरिराजयो तदर्श पुरतो भिक्षं प्राङ्गणस्थं ननाकृतिं। श्रुत्वा मेना मुखाद्वृतं तत्सर्वं सुचुकोपस आज्ञां चकारनुञ्चं राम्ब निर्कर्तुं च तं नटम्। महाग्निमिव दुष्प्रस्पर्शं ज्वलन्तं सुतेजसं न शशाक बहिष्कर्तुं कोऽपि त्वं मुनिसत्तम। ततः स भिक्षुकस्तात नानालीला विशारद दर्शयामास शैलाय स्वप्रभावमनन्तकं। शैलो ददर्श तं तत्र विष्णुरूपं धर्मद्रूपं धृतं किरीटिनं कुण्डलिनं पीतवस्त्रं चतुर्भुजं। यद्यपुष्पादिकं दत्तं पूजाकाले कदा वृते गात्रे शिरसि तत्सर्वं भिक्षुकस्य ददर्श। ततो ददर्श जगतां षष्ठां चतुर्मुखं रक्तवर्णं पथं तं च श्रुतिशक्तं गिरीश्वर। ततः सूर्यस्वरूपं च जगच्चक्षुस्वरूपकं ददर्श गिरिराज स क्षणं कौतुककारिणं। ततो ददर्श तं तात रुद्ररूपं महाद्भुतं पार्वती सहितं रम्यं विषहन्तं सुतेजसं। ततस्तेजस्वरूपं च निराकारं निरञ्जनं निरूपादिं निरीहं च महाद्भुतमरूपकम्। एवं बहूनि रूपाणि तस्य तत्र ददर्श स सुविस्मितो बभूवासु परमानन्दसंयुत। हताश भिक्षु वर्यो हि तस्मान् दस्मञ्जसूचिकृत भिक्षां याचे दुर्गा तं नान्यं जग्राह किञ्चन। न स्वीचकार शैलेन्द्रो मोहित शिवमायया भिक्षु किञ्चिन्न जग्राह तत्रैवान्तर्दधे तदा। तदा बहुवसु ज्ञानं मैनाशैले सयोरतिरीति अवं शिवो भञ्जयित्वा स्वस्थानं गतवान् प्रभु। तयोर्विचिन्त तत्रैवं शिवे भक्तिरुत्परा महामोक्षकरी दिव्या सर्वानन्दप्रदायिनी। श्रीशिवमहापुराणे द्वितीय संहितायां तृतीये पार्वतीखण्डे पार्वती प्रत्यागमनो महोत्सववर्णनं नाम त्रिंशोऽध्याय। अथ एकविंशोऽध्याय। ब्रह्मोवाच तयोर्भक्तिं शिवे ज्ञात्वा परामव्यभिचारिणीं शक्रे शक्रादयो देवाश्चितिन्तु रीति नारद देवाऊचु। एकान्तभक्त्या शैलश्चेत् कन्यां तस्मै प्रदास्यन्ति ध्रुवं निर्वार्धं सद्य स प्राप्स्यति च भारते। अनन्तरत्नधारश्चेत् पृथ्वीं भक्त्या त्यक्त्वा प्रयास्यति।
रत्नगर्भास्मिता भूमिर्मितैव भविता ध्रुवं शवरतं परित्यज्य दिव्यरूपं विधाय स कन्यां शूलवृते दत्त्वा शिवलोकं गमिष्यति। महादेवस्य सारूप्यं लप्स्यते नात्र संशय। तत्र भुक्ता वरान् भोगान् ततो मोक्षमवाप्स्यति। ब्रह्मोवाच। इत्यालोच्य सुरा सर्वे कृत्वा चामन्त्रणं मित प्रस्थापयितुमयि छत्रे गुरुं तत्र सविस्मृता। ततः शक्रादयो देवा सर्वे गुरुनिकेतनं जग्मुः प्रीत्या सविनया नारद स्वार्थसाधका। गत्वा तत्र गुरुं दत्त्वा सर्वे देवा सभा सभा चक्रुर्निवेदनं तस्मै गुरुवे वृत्तमादरात्। देवाऊचु गुरुं हिमालय गृहं गच्छामद् कार्यसिद्धये तत्र गत्वा प्रयत्नेन कुरु निन्दां च सुरिन। पिनाकिना बिना दुर्गा वरं नान्यं वरिष्यति। अनिच्छया सुतं दत्त्वा फलं तूर्णं लभिष्यति। काले निवायधुना शैल इदानीं भुवि तिष्ठतु। अनेकरत्नधारं तं स्थापय तं चेतो गुरु। ब्रह्मोवाच। इति देववच श्रुत्वा प्रददौ कर्णयोकरं न स्वीचकार स गुरु स्मरन्नाम शिवेति च। अतस्मिता महादेवं बृहस्पतिरुदारधि उवाच देववर्याश्च धिक्कृत्वा च पुनः पुनः। बृहस्पतिरुवाच। सर्वे देवा स्वार्थपरा परार्थ ध्वंसकारका कृत्वा शङ्करनिन्दा हि यास्यामि नरकं ध्रुवम्। कश्चिन्मध्ये च युष्माकं गच्छे शैलान्तिकं सुरा सम्पादये स्वाभिमतं शैलेन्द्रं प्रतिबोध्य च। अनिच्छया सुतं दत्त्वा शूलं तिष्ठतु भारते। तस्मै भक्त्या सुतं दत्त्वा मोक्षं प्राप्स्यति निश्चितम्। पश्चात् सप्तर्षय सर्वे बोधयिष्यति सम्पर्वतं पिनाकिना बिना दुर्गां वरं नान्यं वरिष्यति। अथवा गच्छत सुरा ब्रह्मलोकं सभा सभा वृद्धं कथयत त्वं तत्सम कार्यं करिष्यति। ब्रह्मोवाच। तच्युता ते समालोच्य जग्मुर्मम सभां सुरा सर्वे निवेदयन् चक्रुर्नत्वा तद्गतमादरात्। देनां तद्वच श्रुत्वा शिवनिन्दा करं तदा वेदवक्ता विलप्याहं तानवोचं सुरान्मुनि। ब्रह्मोवाच। नाहं कर्तुं क्षमो वत्सा शिवनिन्दां सुदुस्सहं सम्पद्विनाशरूपां च विपदां बीजरूपिणं। सुरा गच्छत कैलासं सन्तोषयत शङ्करं प्रस्थापयत तं शीघ्रं हिमालयं गृहं प्रति। स गच्छेदुपशैलेशमात्मनिन्दां करोतु वै परनिन्दा विनाशाय स्वनिन्दा यशसि मता। ब्रह्मोवाच। श्रुत्वेति ब्रह्मवचो देवा ब्राह्मणम्य मुदा च ते कैलासं प्रययु शीघ्रं शैलानामदीपं गिरिं। तत्र गत्वा शिवं दृष्ट्वा प्रणम्य नतमस्तका सङ्कीर्तनाञ्जलय सर्वे तुष्टुपुष्टं परं सुराहरं। देवाऊचु। देवदेव महादेव करुणाकर शङ्कर वय त्वं शरणापन्ना कृपां कुरु नमोस्तुते। त्वं भक्तवत्सल स्वामी भक्तकार्य गर सदा दीनोद्धर कृपा सिन्धुर्भक्तापद्विनो मोचक। ब्रह्मोवाच। इति महेशानं सर्वे देवा सभा सभा सर्व निवेदयं चक्रुस्तद्वृत्तं तदादरात्। तच्छित्वा देववचनं स्वीचकार महेश्वर देवांशु यापयामास दानस्वस्य विहस्य च। देवा मुमुदिरे सर्वे शीघ्रं गत्वा समन्दिरं सिद्धं मत्वा स्वकार्यं हि प्रहसं सन्त सदाशिवम्। ततः स भगवान् शम्भुर्महेशो भक्तवत्सल प्रयो शैलभूपं च माहेशं निर्विकारवान्। यदा शैलसभा मध्ये सबुवास मुदानित बन्धुवर्गे परिवृत पार्वती सहित स्वयं। एतस्मिन्नन्तरे तत्र ह्यजगामं सदाशिव दण्डीछत्री दिव्यवास बिभ्रतिलकमुञ्जलं करे स्फटिकमालां च शालग्रामं गले दधत् जपन्नाम हरिर्भक्त्या साधु वेशधरो द्विज। तं च दृष्ट्वा समुतस्थौ सगणोऽपि हिमालय ननाम दष्टवद्भूमौ भक्त्यातिथिपूर्वकं। ननाम पार्वती भक्त्या प्राणेशं विप्ररूपिणं यतं तं मनसा देवी तुष्टाव परया मुदा। आशिषं युजे विप्र सर्वेषां प्रीतिं तस्यैव शिवाय अधिकं तात मनोभिलषितं हृदा। मधुपर्कादिकं सर्वं जग्राह ब्राह्मणो मुदा दत्तं शैलाधिराजेन हिमागेन महादरात्। प्रपञ्चकुशलं चास्य हिमाद्रिपर्वतोत्तमं तं द्विजेन्द्र महाप्रीत्या सम्पूज्य विधिमन्मुनि। पुनः पर्वतशैलशस्तं ततको भवानिति उवाच शीघ्रं विप्रेन्दु गिरीन्द्रं सादरं वच। विपेन्द्र उवाच। ब्राह्मणोऽहं गिरिश्रेष्ठ वैष्णवो बुधसत्तम घटिकं वृतमाश्रित्य भ्रमामि धरणीतले। मनुयायी सर्वज्ञामी सर्वगुह्यं गुहं गुरुर्बलात् परोपकारी शुद्धात्मा दया सिन्धुर्विहार विकारः। मया ज्ञातं हराय त्वं सुतं दातुमिच्छसि इमां पद्मसमं दिव्यं वररूपं सुलक्षणं। निराशया या सङ्गाय कुरूपाय गुणाय च श्मशानवासिनी व्यालग्राहिरूपाय योगिनी।
दिग्वाससे कुरगात्राय व्यालभूषणधारिणे अज्ञातकुलनाम्ने च कुशीलाय विहारिणी। विभूतिदिग्धदेहाय सङ्क्रुद्धाय विवेकिने अज्ञातवयशेषिदिव कुजटाधारिणे सदा। सर्वाश्रय भ्रमिणे नागाहाराय भिक्षवे कुमार्ग निरता याथ वेदाधत्यागिने हठात्। इयं ते बुद्धिरचला न हि मङ्गलदा खलु विबुधनयनं श्रेष्ठ नारायणकुलोद्भव। न ते पात्रानुरूपश्च पार्वती दानकर्मणि महाजनस्मेरमुख श्रुतमात्रात् भविष्यति। वैश्यशैलाधिपत्वं च न तस्यै कुन्तिबान्धव महारत्नाकरत्वं च तस्य किञ्चिन्दनं न हि। बान्धवान् मेनकां कुन्द्रपते शीघ्रं सुतास्तथा सर्वान् पृच्छ प्रयत्नेन पण्डितान् पार्वतीं विना। रोगिणो नौषधं रोचते गिरिशत्तम कुपथ्यं रोचते भिक्षुणं महादोषकरं सदा। ब्रह्मवाच इत्युक्त्वा ब्राह्मण शीघ्रं सबै भुक्त्वा मुदान्वित जगाम स्वालयं शान्तो नानालीलाकर शिव। श्रीशिव महापुराणे द्वितीयामृतसंहितायां तृतीये पार्वतीखण्डे शिवमायावर्णनं नाम 31 अध्याय। अथ द्वात्रिंशोऽध्याय। ब्रह्मवाच ब्राह्मणस्य वच श्रुत्वा मेनोवाच हिमालयं शोकेन साधुनयना हृदयेन विदूयता। ब्रह्मेण वाच शृणु शैलेन्द्र मद्वाक्यं परिणामि सुखावहं पृच्छसैव वरान् सर्वान् किं मुक्तं ब्राह्मणेनः। इन्द्राणेन कृता शम्भोर्वैष्णवेन द्विजन्मना श्रुत्वा तां मनोतीव निर्विण्णं हि नगेश्वर। तस्मै रुदाय शैलेश न दास्यामि सुतामहं कुरूपशीलनाम्ने हि सुलक्षणयुतं निजं। न मनिष्ये वचे यन्मे मरिष्यामि न संशय यच्छामि च गृहं सद्यो भक्षयिष्यामि च वाविषं। गल्लिबदम्बिकं रज्वा यास्यामि गहनं वनं मां बुधो मज्जयिष्ये तस्मै दास्यामि योनोसुतम्। इत्युक्त्वा तथा गत्वा मेनाकोपालयं शुचा त्यक्त्वा हारं रुदन्ती स चकार शयनं भुवि। एतस्मिन्नन्तरे तात शम्भुना सप्तैव ते संस्मिता ऋषय सद्यो विरह व्याकुलात्मना। यश्चैव ऋषय यश्चैव ते सर्वे शम्भुना संसिता यदा तदा जग्मु स्वयं सद्य कल्पवृक्षा इवापरे। अरुन्धती तथा याता साक्षात् सिद्धिपावरा तादृष्ट्वा सूर्यसङ्काश न्विजहौ स्वजपं हर। स्थित्वाग्रे ऋषय श्रेष्ठा नत्वा सुता शिवमुने मेनिरे च तदात्मानं कृतार्थं ते तपस्विन। ततो विस्मयमापन्ना नमस्कृत्य सदा पुनः प्रोञ्चु प्राञ्जलयस्ते ते वै शिवं लोकनमस्कृतं। ऋषय उवाच सद्भुकिष्ट महाराज सार्वभौम दिवौकसं सौभाग्यं वर्णतेऽस्माभिः किं पुनः सकलोत्तमम्। तपस्तप्तं त्रिधा पूर्वं वेदाध्ययनमुत्तमम् अग्रन्यसहुता पूर्वं तीर्थानि विविधानि च। वाङ्मनः कायजं किञ्चित् पुण्यं स्मरणसम्भवं तत्सर्वं सङ्गतं साध्य स्मरणानुग्रहात् तव। यो वै भजति नित्यं त्वं कृतकृत्यो भवेन्नर किं पुण्यं वर्ण्यते तेषां येषां च स्मरणं तव। सर्वकृष्ट वयं जाता स्मरणात् सदाशिव मनोरथं पदं नैव गच्छसि त्वं कथञ्चन। वामनस्य फलं यद्जन्मान्धस्य दृशौ यथा वाचालत्यं च मूकस्य रङ्कस्य निधिदर्शनं। पङ्गुर्गिरिर्वराक्रान्तिर्धान्य प्रसवस्तथा दर्शनं भवतस्तदतनुं दुर्लभं प्रभो। अद्य प्रभृति लोकेषु मान्या पूज्या मुनीश्वर जाता दर्शनादेव स्वमुच्चै पदमाश्रिता। अत्र किं बहुनोक्तेन सर्वथा मानितं गता दर्शनात् तव देवेश सर्वदेव स्वरेशैः। पूर्णानां किञ्च कर्तव्यमस्ति चेत् वरसा कृपा सदृशं सेवकानां तु देवयं कार्यं त्वया शुभम्। ब्रह्मवाच इत्येवं वचनं श्रुत्वा तेषा शम्भुर्महेश्वर लौकिकाचारमाश्रित्य रम्यं वाक्यमुपाददे। शिववाच विषय च सदा पूज्या भवन्तश्च विशेषतः युष्माकं कारणाद्विप्रा स्मरणं च मया कृतं। मम अवस्था भवद्भिश्च ज्ञायते ह्युपकारिका साधनीया विशेषेण लोकानां सिद्धिहेतवे। देवानां दुःखमुत्पन्नं तारका सुदुरात्मन ब्रह्मणा च वरो दत्त किं करोमि दुरासद। मूर्तयोस्तौ च या प्रोक्ता मदीया परमर्शय तां सर्वा उपकाराय न तु स्वार्थाय तत्फुटं। तथा च कर्तु कामोऽहं शिवाहं शिवया सह तया वै सुतपस्तप्तं दुष्करं परमर्षिभिः। तस्य परं फलं देयमभीष्टं तदितावहं एतादृश प्रणोमे हि भक्तानन्दप्रदस्फुटं। पार्वती वचनात् भिक्षुरूपो यातो गिरेर्गृहम् अहं पावितवान् कार्यं यतो लीला विशारद। मां ज्ञात्वा तु परं ब्रह्म दम्पति परभक्तित दातुकामावभूतां च सगीतं स्वश्रुतं वेदरीतित। देवप्रेरणायाह्यं वै कृतवानस्मि निन्दनं तदा स्वस्य च तद्भक्तिं विहन्तुं वैष्णवात्मना। तस्य ददौ विष्णौ तद्धीनौ समभूवतु स्वकन्यं नेच्छतो दातुं मह्यं हि मुनयोऽधुना। तस्मात् भवन्तु गच्छन्तु हिमाचलगृहं ध्रुवं तत्र गत्वा गिरिवरं तत्पत्नीं च प्रबोधय। कथनीयं प्रयत्नेन वचनं वेदसंहितं सर्वथा करणीयं तद्यथा स्यात् कार्यमुत्तमम्। उद्वहं कर्तुमिच्छामि तत्पुत्र्या सह सत्तमा सुखेतः तद्बाहु मे वरो दत्तः तादृश। अत्र किं बहुनोक्तेन बोधनीयो हिमालय तथा मेना च बोद्धव्या देवानां स्याद्दितं यथा। भवद्भिकल्पितो यो वै विधि स्यादधिकस्ततः भवतां चैव कार्यं त्यो भवन्तः कार्यभागिन। ब्रह्मवाच इत्येवं वचनं श्रुत्वा मुनयस्ते मलाशया आनन्दं लेभिरे सर्वे प्रभुणानुग्रहीकृता। वयं धन्या अभूम बन्धुं कृतकृतः सर्वदा वन्द्यजात सर्वेषां पूजनीया विशेषतः। ब्रह्मणा विष्णुना यो वै वन्द्य सर्वार्थ साधक सोऽस्मा प्रेषयते प्रेष्यन् कार्यलोकसुखावहे। अयं वै जगतां स्वामी पिता सा जननी मता अयं युक्तस्य सम्बन्धो वर्धतां चन्द्रवत् सदा। ब्रह्मवाच इति ऋषयो दिव्या नमस्कृत्य शिवं सदा गता तदा गता आकाशमार्गेण यत्रास्ति हिमवत्पुरं। दृष्ट्वान्तं च पुरीं दिव्यां ऋषयस्ते इति विस्मिता वर्णयन्त स्वं पुण्यं भववर्णै परस्परं। ऋषयोवाच पुण्यभवन्तु वयं धन्वा दृष्टैवद्धि मद्पुरं यस्मादेवं विधे कार्ये शिवेनैव नियोजिता। अलकाय च स्वर्गाच्च भोगवत्या तथा पुनः विशेषेण अमरावत्या दृश्यते पुरमुत्तमं। सुगृहाणि सुरम्याणि स्पेशकै विविधैर्वरै फणिभिर्वा विचित्राणि रचितान्यङ्गणानि च। सूर्यकान्ता च मणयश्चन्द्रकान्ता तथैव च गृहे गृहे विजिताश्च भिक्षा स्वर्गं समुद्भवा। तोरणानां च लक्ष्मीर्दृश्यते च गृहे गृहे विविधानि विचित्राणि सुखहंसैर्विमानकै वितानि विचित्राणि चैलपतोरणैः सह जलाशयान्यनेकानि निर्दिना विविधा स्थिता। उद्यानानि विचित्राणि प्रसन्नै पूजितान्यथा नराश्च देवता सर्वे स्त्रियश्चाप्सर सप्तदा। कर्मभूमौ याज्ञिकाश्च पौराण स्वर्गकाम्यया कुर्वन्ति ते मृता सर्वे विहाय हिमवत्पुरं। यावन्न दृष्टमेतत् स तावत् सर्गपरा नरा दृष्टं मे तद्यथा प्रेप्रा किं स्वर्गेण प्रयोजनं। ब्रह्मवाच इति वर्यास्ते वर्णयन्त पुरं च तद् गता हिमालयं सर्वे गृहं सर्वसमृद्धिमध्ये। तं दृष्ट्वा सूर्यसङ्काशं युवान् विस्मितो ब्रवीत् दूरादाकाशमागस्तन्मुनिशब्दं सुदेशस। हिमवानुवाच सप्तैते सूर्यसङ्काशा समायान्ति मदन्तिके पूजाकार्यं प्रयत्नेन मुनीनां च मयाधुना वयं धन्या गृहस्था च सर्वेषां सुखदायिन ईशां गृहे समायान्ति महाचानो यदि दृशा। ब्रह्मवाच एतस्मिन्नन्तरे चैवाकाशादेत्य भुवि स्थितं सम्मुखे हिमवान् दृष्ट्वा ययौ मानं परस्परम्। इदं जलिर्नर्तकन्ध सप्तर्षि सुपर्णमिष पूजां चकार तेषां वै बहुमान पुरस्परं। गीता सप्तर्षयस्ते च हिमवन्तं नगेश्वरं गीतोच्चुप्रसन्नास्य वचनं मङ्गलालयं। यथाग्रत तत्कृत्या धन्यो मम गृहाश्रम यदि स न मानीय ददौ भक्ति पुरस्परम्। आसनेषु प्रविष्टेषु तदा जप्त स्वयं चित उवाच हिमवान् तत्र मुनिं ज्योतिर्मयं सदा। हिमालय उवाच धन्यो धीकृतकृत्योऽहं सफलं जीवनं मम लोकेषु दर्शनीयोऽहं बहुतीर्थसमूहमत। यस्मात् भवन्तु मद्गेहमागता विष्णुरूपिण पूर्णं भवतां कार्यं कृपणा गृहेषु किम्। तथापि किञ्चित् कार्यं च सदृशं सेवकस्य मे कथनीयं सुदयया सफलं त्यजन्मर्मम। श्रीशिव महापुराणे द्वितीयामृत संहितायां तृतीये पार्वती खण्डे सप्तर्ष्यागमन वर्णनं नाम द्वात्रिंशोऽध्याय। अथ त्रयस्त्रिंशोऽध्याय। ऋषय उवाच उचु जगत्पिता शिव प्रोक्तो जगन्माता शिवामता तस्माद्देय त्वया कन्या शङ्कराय महात्मने। एवं कृत्वा हिमगिरि सार्थकं ते भवेज्जनु जगद्गुरुर्गुरुस्त्वं हि भविष्यसि न संशय। ब्रह्मवाच एवं वचनमार्कण्डेयं सप्तर्षीणं मुनीश्वर प्रणम्य तान् करो बद्ध्वा गिरिराजो ब्रवीदिदं। हिमालय उवाच सप्तर्षयो महाभागा भवद्भिर्यदुदीरितं तत्प्रमाणीकृतं मे हि पुरैव गिरिशेच्छया। इदानीमेक आगत्य विप्रो वैष्णव धर्मवान् शिवमुद्दिश्य सुप्रीत्या विपरीतं वचो ब्रवीत्। तदारभ्य शिवा माता ज्ञानभ्रष्टा बभूवः तथा विवाहं रुद्रेण योगिना तेन नेच्छति। कोपागार मगात्साही सुतप्ता मलिनाम्बरा कृत्वा महाहटं विप्रा बोध्यमानापि साधुवत् नाबुधत्। अहं च ज्ञानभ्रष्टो जातोऽहं सत्यमीर्यते जातुसुतं महेशाय नेच्छामि भिक्षुरूपिणे। ब्रह्मोवाच इत्युक्त्वा शैलराजस्तु शिवमाया विमोहित तूष्णीं बभूव तत्रस्थो मुनीनां मध्ये मुनि। सर्वे सप्तर्षयस्ते हि शिवमायां प्रशस्य वै प्रेषयामासुरस्तब्धं मेनकां प्रत्यरुन्धतीम्। अथ पश्यो समादाय त्रिदेशं ज्ञानदा सा जगामारुन्धती तूर्णं यत्र मेना च पार्वती। गत्वा दर्श मेना त्वं शयनं शोकमूर्छितम् उवाच मधुरं साध्वी सावधानहितं वच। अरुन्धत्युवाच उत्तिष्ठ मेनके साध्वी स्वद्गृहेऽहमरुन्धती आगता मुनयश्चापि सप्तयाता कृपालव। ब्रह्मोवाच अरुन्धती स्वरं श्रुत्वा शीघ्रमुत्थाय मेनका उवाच शिरसा नत्वा तां पद्मा विभूति सा। मेनका वाच अहोद्य किमिदं पुण्यमस्माकं पुण्यजन्मनां वधूर्जगाद्विधे पत्नी वसिष्ठस्यागन्ते वै। किमर्थमागता देवी तन्मे ब्रूहि विशेषतः अहं दासी मत्ता दासी समादेहि ससुता करुणां कुरु। ब्रह्मोवाच इत्युक्त्वा मेनका साध्वी बोधयित्वा च तं बहु तत्र गत्वा च सुप्रीता तत्र सप्तर्षयोऽपि ते। अथ शैलेश्वरं ते च बोधयामासुदा सुरादरात् विशुद्धा शिव पदबन्तौ सर्वे वाक्यविशारदा। ऋषयोवाच शैलेन्द्र श्रूयतां वाक्यमस्माकं शुभकारणं शिवाय पार्वतीं देहि संहर्तु श्वशुरो भव। अयाचितारं सर्वेषां प्रार्थयामास आत्मतः तारकस्य विनाशाय ब्रह्मा सम्बन्धकर्मणि। नोत्सुकोदारसं योगो योगे शङ्करो योगिनां वर विधि प्रार्थनया देवस्तव कन्यां ग्रहीष्यति। दुहितुस्ते तपस्तप्तं प्रतिज्ञानं चकार स हेतुन्वयेन योगीन्द्रो विवाहं च करिष्यति। ब्रह्मोवाच ऋषीणां वचनं श्रुत्वा प्रहस्य स हिमालय उवाच किञ्चिदितस्तु परं विनयपूर्वकं। हिमालय उवाच शिवस्य राजमा सामग्रीं न हि पश्यामि काञ्चन कञ्चिदाश्रयमैश्वर्यं किं कं वा स्वजनबान्धवं। नैच्छामति विनिर्लिप्त योगिनी स्वं सुतामहं यूयं वेदविधातुश्च पुत्रा वदत निश्चितं। वरयानरूपाय पिता कन्यां ददाति चेत् कामन्मोहान् भयाल्लोभात् स नष्टो नरकं प्रवेत्। न हि दास्याम्यहं कन्यामिच्छया शूलपाणये यद्विधानं भवेद्योग्यस्मिषयस्तद्विधीयतां। ब्रह्मोवाच इत्याकर्णवचस्तस्य हिमागस्य मुनीश्वर प्रत्युवाच वसिष्ठस्तं तेस्तां वाक्यविशारद। वसिष्ठोवाच शृणु शैलेशमद्वाक्यं सर्वथा ते हितावहं धर्मां विरुद्धं सत्यं च परत्रेयमुदावहं। वचनं त्रिविधं शैल लौकिके वैदिकेऽपि च सर्वं जानाति शास्त्रज्ञो निर्मल ज्ञानचक्षुषा। असत्यमहितं पश्चात् साम्प्रतं श्रुतिसुन्दरं सुविधिर्भक्तिशत्रुहे हितं नैव कदाचन। आदा प्रीतिजनकं परिणामे सुखावहं दयालु धर्मशीलो हि बोधयद्देव समान्धव। श्रुतिमात्रा सुधा तुल्यं सर्वकाल सुखावहं सत्यसारं हितकरं वचनं शिष्टमीप्सितम्। एवं च त्रिविधं शैव नीतिशास्त्रोदितं वच कथितं त्रिषु मध्ये किं ब्रूमे वा किं त्वदीप्सितं। ब्रह्मसम्पद्विहीनश्च शङ्करस्त्रिदशेश्वर तत्त्वज्ञानसमुद्रेषु सन्निमग्नैकमानस। ज्ञानानन्दस्येश्वरस्य ब्रह्मवस्तुषु सुखास्पृहा गृही ददाति स्वसुतं राज्यसम्पत्तिशालिने। कन्यकां दुःखिते दुःखिनी दत्त्वा कन्याघाती भवेत् पिता कुबेर शङ्करो दुःखी कुबेरो यस्य किं कर। भ्रूभङ्गलीलया सृष्टिं स्रष्टुं हर्तुं क्षमो हि स निर्गुणं परमात्मा च परेश प्रकटे पर। यस्य च त्रिविधा मूर्तिर्विधातु सिद्धिकर्मणि सृष्टिस्थित्यजननी ब्रह्म विष्णु हराविदा। ब्रह्मा च ब्रह्मलोकस्थो विष्णु क्षीरोदवासकृत् हर कैलास निलय सर्वा शिव विभूतय। दत्ते च त्रिविधा मूर्तिं प्रकृति शिवसम्भवा अंशेन लीलया सृष्टौ कलया बहुधापि। मुखोद्भवा स्वयं वाणी वागधिष्ठात्री देवता वक्षस्थलोद्भवा लक्ष्मी सर्वसम्पद्स्वरूपिणी। शिवा तेजस्वी देवानामाविक्वार्यं चकार सा निहत्य दानवा सर्वान् देवेभ्यस्त श्रियं ददौ। प्राप कल्पान्तरे जन्म जठरे दक्षयोषित नाम्ना सतीहरं पाप दक्ष तस्मै ददौ च तां। देहं तत्याज योगेन श्रुत्वा सा भर्तृनिन्दनं साध्य तस्तु मेनायं जज्ञे जठर तस्शिवा। शिवा शिवस्य पत्नीयं शैलजन्मनि जन्मनि कल्पे कल्पे बुद्धिरूपा ज्ञानिनं जननी परा। जायते स्म सदा सिद्धा सिद्धिदा सिद्धिरूपिणी सत्या अस्ति चिता भस्म भक्त्या दत्ते हर स्वयं। अधस्त्वं स्वेच्छया कन्यां देहि भद्रं हराय च अथवा सा स्वयं कान्तस्थाने तदा शशि। कृत्वा प्रतिज्ञां देवेषु दृष्ट्वा क्लेशमसङ्ख्यकं दुहि तुष्टि तपस्थानमा जगाम द्विजात्मक। तामाचास्य वरं दत्त्वा जगाम निजमन्दिरं तत्प्रार्थना वसा शम्भुर्ययाचे त्वं शिवां गिरिम्। अङ्गीकृतं युवाभ्यां तच्छिवभक्तिरतात्मना विपरीतमतिर्जाता वद कस्मान् गिरीश्वर। तद्भक्त्या तद्गत्वा प्रभुणा देवर प्रार्थितेन तदन्तिकं प्रस्तापितं वयं शीघ्रं ऋषय स्यापरुन्धति। शिक्षयामो वयं त्वां हि देहि रुद्राय पार्वतीम्। एवं कृते महानन्दो भविष्यति गृहे तव। शिवां शिवाय शैलेन्द्र स्वच्छया चेन्न दास्यसि भविता तद्विवाहोत्र भवितव्यबलेन हि। वरं ददौ शिवायै स तपत्न्यै तारशङ्कर न ईश्वर प्रतिज्ञातं विपरीताय कल्पते। अहो प्रतिज्ञा दुर्लङ्घ्या साधूनामिषवर्जितं सर्वेषां जगतां मध्ये किमीशस्य पुनर्गरि गिरे। एको महेन्द्र शैलानां पञ्चाची चेद लीलया पार्वती लीलया मेरो सिंहभङ्गं चकार च। एकार्थे नै शैलेश नस्य सर्वायि सम्पद एकं त्यजेत् कुलस्यार्थे श्रुतिरेष सनातनी। दत्त्वा विप्राय स्वसुता मनरण्यो नृपेश्वर ब्राह्मणान् भयमापन्नो रक्ष निसम्पदां। तमासुर्वदयामासुर्नीतिशास्त्रविदो जना ब्रह्मशापाद्विभीतञ्च गुरवो ज्ञातिसत्तमा। शैलराज त्वमप्येवं सुतादं दत्त्वा शिवाय च रक्ष सर्वान् वधूवर्गान् वशं कुरु सुरानपि। ब्रह्मवाच इत्याकर्ण्य वसिष्ठस्य वचनं स प्रशेष प्रपचन्निपवार्ता च हृदयेन विधूयता। हिमालयवाच कंस वंशोद्भवो ब्रह्मन् अनरण्यो निपश्यस सुतां दत्त्वा स च कथं रक्षा किल सम्पद। ब्रह्मवाच इति श्रुत्वा वसिष्ठस्तु शैलवाक्यं प्रसन्नधि प्रोवाच गिर्यै तस्मै नृपवार्तां सुखावहम्। श्रीशिव महापुराणे द्वितीयां रुद्रसंहितायां तृतीये पार्वतीखण्डे गिरिशान्तनु नाम त्रयत्रिंशोऽध्याय। अथ चतुस्त्रिंशोऽध्याय। वसिष्ठोवाच मनुर्वंशोद्भवो राजा सोरनरनृपेश्वर इन्द्रसावर्णि संयोग्य चतुर्दशमितस्य हि। अनरण्यो नृपश्रेष्ठ समद्वीप महीपति समभक्तो विशेषेण मङ्गलारण्यजो बलि। पुरुषतं कृत्वा शतं यज्ञं चकार स न स्वीचकार सशक्रं दीयमानं स्वैरपि। बभूव शतपुत्राश्च राज्ञस्तस्य हिमालय कन्यका सुन्दरी नाम्ना पद्मा पद्मलया समा। यस्नेह पुत्र शतके कन्यायाञ्च तदधिक नृपस्य तस्य तस्यां हि बभूव नगसत्तम। प्राणाधिका प्रियतमा महिष सर्वयोषित नृपस्य पत्नपश्चासन् सर्वा सौभाग्य संयुक्ता सा कन्या यौवनस्था च बभूव स्वपितुर्गृहे। पत्रं प्रस्थापयामास सुवरानयमनाय स। एकदा पिप्पलादर्शे गन्तुं स्वाश्रममुत्सुक तपस्थाने निर्जने च गन्धर्वं च सदर्शः। श्रीयुक्तं मग्नचित्तं न शृङ्गारे ससागरे विहरन्तं महाप्रेम्णा कामशास्त्रविशारदं। स्तनं मुनिशार्दूल सकाम सम्बभूव स तपस्वद च चित्तचिदयन्दारसङ्ग्रहम्। एवं वृतस्य तस्यैव पिप्पलादस्य सन्मुने कियत्कालो गतस्तत्र कामोन्मचित्तचेतस। एकदा पुष्पभद्रायां स्नातुं गच्छ मुनीश्वर ददर्शं पद्मामिव त्यं पद्मामिव मनोरथं। केयं कन्येति प्रपञ्च समीपस्थान् जनान् मुनि जना निवेदयाश्चक्रुर्नत्वा सा बलनियन्त्रिता। जना उवचु अरण्य सुतयं वै पद्मा नाम रमा परा वरारोहा प्रार्थमाना नृपश्रेष्ठे गुलालया। ब्रह्मवाच तच्युता स मुनिर्वाक्यं जनानां तथ्यवादिनं वृक्षो भातीव मनसि तल्लिशूरभवस्त स। मुनिस्तात्वाभीष्टदेवं सम्पूज्य विधिवसेवं जगाम कामी भिक्षार्थ मरण्य सभां गिरे। राजा शीघ्रं मुनिं दृष्ट्वा प्रणनाम भयाकुल मधुपर्कादिकं दत्त्वा पूजयामास भक्तितः। कामात् सर्वं गृहीत्वा च ययाचे कन्यकां मुनि। मौनी बहु किञ्चित् निर्वक्तुमक्षमः। मुनिर्याचे कन्यां च तां देहीति नृपेश्वर। अन्यथा भस्मसात् सर्वं करिष्यामि क्षणेन च। सर्वे बभूवुराच्छन्ना गणास्तस्यैषा मुनि रुदोद राजगणसो सगणो दृष्ट्वा विप्रं जरातुरं। महिषो रुरुदुः सर्वाम् इति कर्तव्यताक्षसा मा मूर्छामाप महाराज्ञी कन्यामात सुजाकुला। बहुस्तनया सर्वे शोकाकुलितमानसा। सर्वं शोकाकुलं जातं नृपसम्बन्धि शैलव। एतस्मिन्नन्तरे प्राज्ञो द्विजो गुरु नरनुत्तम पुरोहितश्च मतिमान् आगतो नृपसन्निधिं। राजा प्रणम्य सम्पूज्य रुरुद च तयो पुनः सर्वं निवेदयाश्चक्रे प्रपञ्चो चित्तमाशु तद्। अथ राज्ञो गुरुर्विप्र पण्डितश्च पुरोहित अपि द्वौ शास्त्रनीतिज्ञौ बोधयामास दुर्नृपं। शोकाकुला च महिषीर्नृपबाला च कन्यकाम् उत्तमं नीतिमादृश्य सर्वेषां हितकारिणीं। गुरुपुरोध सा वुचतु शृणु राजन् महाप्राज्ञ वचनौ सदितावहं सासु च सपरिवार शास्त्रे कुरु मतिं सतीम्। अद्य दिनान्ते वा दातव्या कन्यका नृपा पात्रय विप्रयान् जन्मे कस्मैचिदविशेषतः सतत्र ब्राह्मणाधन्यं न पश्यावो जगत्त्रये। सुतं दत्त्वा च मुनये रक्षसं सर्वसम्पदां। राजन्यक निमित्तेन सर्वसम्पद्विनश्यति। सर्व रक्षति त्वं तत्र विना त्वं शरणागतं। वसिष्ठोवाच। राजा प्राज्ञवच श्रुत्वा विलस्य च मुहुर्मुहुः कन्यां शालं कृतं कृत्वा मुनीन्द्राय ददौ किल। कान्तं गृहीत्वा स मुनिर्विवाह्य विधिवद्गिरे पद्मं पद्मोपमं तां वै मुदित स्वलयं ययौ। राजा सर्वान् परित्यज्य दत्त्वा वृद्धया चात्मजां ग्लानिं चित्ते समाधाय तो जगाम तपसेवनं। तद्भार्या पिबवनं याते प्राणनाथि तदा गिरि भर्तुश्च दुहिते दुहितु शोकात् प्राणं तत्याज सुन्दरी। पूज्या पुत्राश्च बुद्धाश्च मूर्छा नृपं विना शुशुचु श्वास संयुक्ता ज्ञात्वा सर्वे परिजना। नरण्यो वनं गत्वा तपस्तत्याभिशङ्करं समाराजयो भक्त्या शिवलोकमनाभ्यहं। नृपस्य कीर्तिमानं न ज्येष्ठपुत्रो च धार्मिक पुत्रवद्बालयामास प्रजा राज्यं चकारः। इति ते कथितं शैल नरण्यचरितं शुभं कन्यां दत्त्वा यथा रक्ष ध्वंस चाप्यखिलं धनं। शैलराजं त्वमप्येवं सुतं दत्त्वा शिवाय च रक्ष सर्वकुलं सर्वान् वशान् कुरु सुरानपि। ॐ इति श्रीमहापुराणे द्वितीयायां रुद्रसंहितायां तृतीये पार्वतीखण्डे नरण्यचरितवर्णनं नाम चतुर्त्रिंशोऽध्याय। अथ पञ्चत्रिंशोऽध्याय। नारद उवाच। अनरण्यस्य चरितं सुतानादानसमन्वितं श्रुत्वा गिरिवरस्तात किं चकार च तद्वद। ब्रह्मोवाच। अनरण्यस्य चरितं कन्यादानसमन्वितं श्रुत्वा प्रपञ्च शैलेशो वसिष्ठं साञ्जलि पुनः। शैलेशोवाच। वसिष्ठमुनिशार्दूल ब्रह्मपुत्र कृपानिधे अरण्यचरितं ते कथितं परमाद्भुतम्। अरण्यसुता यस्मात् पिप्पलाद मुनिं पतिं सम्प्राप्य किमकार्षीत् सा तच्चरितं वदामहं। वसिष्ठोवाच। पिप्पलाद मुनिवरो वयसा जरोधिक गत्वा निजाश्रमं नार्या नरण्यसुतया तथा तया उवास तत्र सुप्रीत्या तपस्वी नातिलम्पट। ततरण्ये गिरिवरे स नित्यं निजधर्मकृत्। अतः अरण्यकन्या सा शिसेवे भक्तितो सुमुनिं कर्मणा मनसा वाचा लक्ष्मीनारायणं यथा। एकदा स्वर्णनिधिं स्नातुं गच्छन्तीं सुषितां सतां ददर्श पथि धर्मश्च माया नुपरूपधिक् निपरूपधिक्। चारुरत्नरथस्थस्थ नानालङ्कारभूषित नवि यौवन श्रीमान् कामदेव समप्रभ। दृष्ट्वा तं सुन्दरी पद्मा उवाच सवृषो बुभो विज्ञातुं भावबन्धं तं तस्य मुनियोषित। धर्मरुवाच। अयि सुन्दरी लक्ष्मीर्वै राजयोग्ये मनोहरे अतीव यौवनस्ते च कामिनी स्थिरयौवने। जरातुरिस वृद्धस्य पिप्पलादिश वै मुने सत्यं वदामि तन्मङ्गे समीपे नैव राजसे। विप्रं तपस्सु निरस्तं निर्घृणं मरणोन्मुखं त्यक्त्वा मां पश्यं राजेन्द्रं रतिशूरं स्मरातुरं। प्राप्नोति सुन्दरी पुण्यात् सौन्दर्यं पुरजन्मन सफलं तद्भवेत् सर्वं रसिकालिङ्गनेन च। सहस्रसुन्दरी कान्तं कामशास्त्रविशारदं किङ्करं कुरु मां कान्ति सम्परित्यजं दम्पतिं।
निर्जने कानने रम्ये शैले शैले नदी नथे विहरस्व मया सार्धं जन्मेदं सबलं कुरु। वसिष्ठोवाच इति मुक्तवन्तं सा स्वरथादवरुह्य च गृहीतुमुत्सुकं हस्ते तमुवाच पतिव्रता। ब्रह्मनुवाच गम्छ दूरं गच्छ दूरं पापिष्ठ त्वं नराधिप मां कामेन सद्यो नष्ट भविष्यति। पिप्पलाद मुनिश्रेष्ठं तपसा पूतविग्रहं यत्र कथं भजेयं तं सृजितं रतिलम्पटम्। इति जितवर्षमात्रेण सर्वं पुण्यं प्रणश्यति सृजित परपापी च तदर्श नमघावहं। सत्क्रियो यशुनित्यं सपुमान् यशुराजितः निन्दन्ति पितरो देवा मानवा सकलाशतं। तस्य किं ज्ञानसुतपो जपहोम प्रपूजनै विद्यया दानत किं वा स्त्रीभिर्यस्य मनोहृदं। मातरं वा श्रियो भावं कृत्वा येन ब्रवीषिह भविष्यति क्षयस्तेन कालेन मम शापत। वसिष्ठोवाच श्रुत्वा धर्म सती शापं नृपमूर्तिं विहाय च धृत्वा समूर्ति देवेश कम्पमान उवाच स। धर्मवाच मातर् जानीहि मां धर्मं ज्ञानिनां च गुरुर्गुरुं प्रति मातृबुद्धिं च कुर्वन्तुं सततं सति। अहं बतवान्तरं ज्ञातु मागस्तव सन्निधं तवाहं च मनुजाते तथापि विधिनोदित। कृतं मेदमनं साध्वी न विरुद्धं यथोचितं शास्त्री समुत्पयस्ताना विश्वरेण विनिर्मिता। स्वयं प्रसाद सर्वेभ्यः सुखदुःखपराञ्च क्षम सम्पदं विपदं यो नै यो हि नमस्तस्मै शिवाय हि। शत्रुमित्रं संविधातुं प्रीतिं च कलहं संशमं द्रष्टुं नष्टुं च सृष्टिं नमस्तस्मै शिवाय हि। येन शुक्ले कृतं क्षीरं जले शैत्यं कृतं पुरा धारीकृतो हुता शस्त्र नमस्तस्मै शिवाय हि। प्रकृतिनिमित्ता येन तत्त्वानि महदादित ब्रह्म विष्णु महेशाद्य नमस्तस्मै शिवाय हि। ब्रह्मवाच इत्वा पुरतस्यास्तर्मो धर्म जगद्गुरु किञ्चिन्नोवाच जगितस्तत्पाति व्रतियोषित। पद्मानि निपकन्या सा पिप्पलाद प्रिया सदा ददितं धर्माज्ञाय विस्मितो उवाच पर्वत। परमनुवाच त्वमेव धर्म सर्वेषां साक्षीं निखिलकर्मणां कथं मनो मे विज्ञातुं भिण्डम्ययसि मां विभो। यतः सर्वं कृतं ब्रह्मन् नापराधो बभूवसि त्वं च शब्दो मया ज्ञान सति स्वभावात् वृथा वृथा विष। का व्यवस्था भवेत् तस्य चिन्तयामिति मां व्रतं चित्ते स्फुरतु सा बुद्धिर्यया संलभामि मयि। आकाशोऽसौ दिश सर्वा यदि न छिदुवायव तथापि साध्वी शापस्तु न नश्यति कदाचन। सती पूर्णं चतुष्पाद पूर्णमास्यं यथा शशि विराजसे देवराज सर्वकालं दिवानिशं। त्वं च नष्टो भवसि चेत् सृष्टिनाशो भवेत् तदा इति कर्तव्यता मूढा वृथापि च वदाम्यहं। पादक्षयश्च भविता त्रेतायां च सुरोत्तम पादपरो द्वापरे च तृतीयोऽपि कलौ विभो। कलिष्यते खिलाश्चिन्ना भविष्यति तवाङ्ग्रय पुनः सत्य समायाते परिपूर्णो भविष्यति। सद्य सर्व व्यापकस्त्वं तदन्येषु च कुत्रचिद् युगव्यवस्थया सत्वं भविष्यसि यथा तथा। इत्येवं वचनं सत्यं ममास्तु सुखदं तव याम्यहं पतिसेवायै गच्छतं स्वगृहं विभो। ब्रह्मवाच इत्याकर्णवचस्तस्य सन्तुष्टो भून् वृषसवै तदेव वन्वादिनीं साध्वीमुवाच विधिनन्दन। धर्मवाच धन्यासि पतिभक्तासि स्वस्ति तेस्तु पतिव्रते वरं गृह्णात स्वामी तत्परित्राणकारणं। युवा भवतु ते भर्ता रति सुरच धार्मिक रूपवान् गुणवान् वाग्मी सततस्थिरयौवन। चिरञ्जीवी स भवतु मार्कण्डेयात् परशुभे कुबेरात् भवनां शैव सकादैश्वर्यवानपि। शिवभक्तो हरिसम सिद्धस्तु कपिलात् पर बुद्ध्या बृहस्पति सम समत्वेन विधे मम सम। स्वामी सौभाग्य संयुक्ता भवत्वं जीवनाविधि तथा च सुभगे देवी त्वं भव स्थिरयौवना। माता त्वं दशपुत्राणां गुणिनां चिरजीविनां स्वदूरधिकानां च भविष्यसि न संशय। प्रिया भवन्तु ते साध्वी सर्वसम्पत्समन्विता प्रभा प्रकाशवन्त सतं कुबेर भवनाधिका। वरिष्ठवाच वसिष्ठवाच त्यमुक्त सन्तस्तौ धर्मस गिरिशतम सार्धं प्रदक्षिणीयकृत्य प्रणम्य सगृहं ययौ। धर्मस्तथा शिंशु दत्त्वा जगाम निजमन्दिरं प्रशंस तां प्रीत्या पद्मं संसदि संसदि सारे मे भविनां सार्धं युना रहसि सन्तरं पश्चात् बभूव सम्पुत्रास् तद्भर्तुरधिकां गुणै। बभूव सकला सम्पद दम्पत्यो सुखवर्धिनी सर्वानन्द वृद्धिकरी परत्रेह च शर्मणि शैलेन्द्र कथ्यं सर्वमितिमासं पुरातनं दम्पति समयो तयो पृत्वा सुतं ते परमादरात् बुद्ध्या सत्त्वतत्त्वं सुतां देहि पार्वतीमीश्वराय च। पुरुषं तेज शैलेन्द्र मेनया स्वस्त्रिया सह सप्ताहे समतीते तु दुर्लभे सुभेक्षणे लग्नादीपे च लग्नस्ते चन्द्रे स्वनयन्विते मुदिते रोहिणी युक्ते विशुद्धे चन्द्रतारके मार्गमासे चन्द्रबारे सर्वदोष विवर्जिते सर्व सद्ग्रह संशिष्टे सद्ग्रह दृष्टिवर्जिते सदपत्य प्रदे जीवे पति सौभाग्यदायिनी जगदम्बां भगवत्प्रीति मूल प्रकृतिमीश्वरं ईश्वरीं कन्यां प्रदाय गिरिजां कृति त्वं भव सर्वतः पर्वत। ब्रह्मवाच इत्युक्त्वा मुनिशार्दूलो वसिष्ठो ज्ञानी सत्तम वीरराम शिवं श्रुत्वा नानालीलाकरं प्रभुं। श्रीशिव महापुराणे द्वितीयायां रुद्रसंहितायां तृतीये पार्वती खण्डे पद्मा पिप्पलाद चरितवर्णनं नाम पञ्चविंशोऽध्याय। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, शिवाय ॐ नमः शिवाय, हर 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 भोले नमः शिवाय। नमामि समीशाननिर्वाणरूपं विष्णुं व्यापकं सर्वलोकं चिदाकाशमाकाशवासं। हर हर महादेव, ओम हर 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 महादेव। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। मन्दारमाला कुलितालकायै कपालमालाङ्कितशेखराय दिव्याय देवाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। अब आज हामी शिव महापुराणका 30औं अध्यायदेखि लिएर 35औं अध्यायका जुन 6 अध्याय छन् यसका कथाहरू हामी पढ्छौँ। र 30औं अध्यायमा पार्वतीजी शिवसँग कुरा गरेर आफ्नो घरमा गइसकेपछि महामहोत्सवको आयोजना हुन्छ अनि महादेवजी नटको रूप धारण गरेर त्यहाँ उपस्थित हुनुहुन्छ अनि अनेक किसिमका लीला देखाउनुहुन्छ। अनि शिवद्वारा पार्वतीसँग याचना गरिन्छ, तर माता मेना र पिता हिमालयले नमानेपछि शिवजी त्यहाँबाट अन्तर्ध्यान भएको कथा छ, यहाँ सुनौँ। नारदजी भन्नुहुन्छ, हे विधि, हे तात, हे महाभाग, हजुर परमार्थको ज्ञाता हुनुहुन्छ, धन्य हुनुहुन्छ र हजुरबाट मैले हजुरको कृपाले यो अद्भुत कथाहरू सुनिरहेको छु। अनि जब शिवजी कैलाश जानुभयो अनि सर्वमङ्गला पार्वतीले के गर्नुभयो त्यो मलाई बताउनुहोस् भनेपछि ब्रह्माजी भन्नुहुन्छ, हे तात, जब हर शिवजी आफ्नो स्थानमा जानुभयो त्यस पछाडि म शिवजीलाई स्मरण गरेर के भयो तिमीलाई बताउँछु। अनि पार्वतीले आफ्नो रूपलाई सार्थक मानेर महादेव शब्दको उच्चारण गर्दै गर्दै आफ्नो साथीहरूको साथमा घर गइन्। अनि पार्वती आएको समाचार सुनिसकेपछि मेना र हिमालय दिव्य विमानमा चढेर हर्षले विह्वल भएर उनलाई लिन भनेर गए। र त्यो समयमा पुरोहित, पूर्ववासी, अनेक साथीहरू र सबै सम्बन्धीहरू पनि त्यहाँ आए र सबै प्रसन्न भएर जय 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 यस्तो शब्दको उच्चारण गर्न लागे। चन्दन, अगरु, कस्तुरी, फल र वृक्षको हाँगाले युक्त राजमार्गलाई सजावट गरेर मङ्गल धुन गर्न लागे। र त्यो ठाउँमा ब्राह्मण, पुरोहित, ब्रह्मवेत्ता, मुनि, नर्तकीहरूको भिड लाग्यो। ठाउँ ठाउँमा केराका स्तम्भ लगाइएको थियो र ब्राह्मणका समूहले मङ्गल पाठ गरिरहेका थिए र वाद्य र शङ्खको ध्वनि भइरहेको थियो। अनि त्यही समयमा दुर्गा देवी पार्वती आफ्नो नगरको समीपमा आउनुभयो अनि आफ्नो पिता मातालाई दर्शन गर्नुभयो र सबैजना खुसी भए। अनि उनले माता पितासँग आशीर्वाद दिएर त्यस पछाडि पार्वती आफ्नो माता पिताको काखमा बसिन् र हे बच्चे भनेर उनीहरू रुन लागे, आमा छोरी, आमा र बाबु। र सबैले एकदम प्रीतिको साथ पार्वतीलाई आलिङ्गन गरे। अनि सबैले पार्वतीको प्रशंसा गरे, प्रणाम गरे, पूजन पनि गरे। र त्यही समयमा आकाशमा भएका, आकाशको विमानमा बसेका देवगणले पनि फुलको वर्षा गरे, पार्वतीले नमस्कार गरे। र अनि उनी पार्वती बिस्तारै बिस्तारै आफ्नो सहरमा, नगरमा भित्र आइन् र घरभित्र पसिन्। स्त्रीहरू मङ्गलाचरण गर्न लागे, ब्राह्मणहरू आशीर्वाद दिन लागे र माता मेना र पिताजी हिमालय धेरै खुसी भए। र पर्वतराज हिमालयले ब्राह्मण र बन्दीजनलाई प्रशस्त धन दिए, ब्राह्मणद्वारा मङ्गल पाठ गराउन लगाए, ठुलो उत्सव भयो। हे मुनि, यस प्रकार प्रसन्न भएका माता पिता, भाइ तथा सबै सम्बन्धीगण पार्वतीको साथ आँगनमा बसे। तत्पश्चात हिमालय प्रसन्न भएर सबै सम्बन्धीको साथ प्रेमपूर्वक सम्मान गरेर गङ्गा स्नान गर्न हुने गए। त्यो समय लीला गर्नमा तत्पर भक्तवत्सल भगवान सुन्दर नाच्ने नटको रूप धारण गरेर मेनकाको समीपमा पुग्नुभयो। बायाँ हातमा शृङ्गी, दाहिने हातमा डमरू र नृत्य गायनमा निपुण भए जस्तो भएर त्यहाँ जानुभयो र अनेक प्रकारका मनोहर नृत्य र गान गर्न लाग्नुभयो। उहाँले सुन्दर ध्वनिले शृङ्गी तथा नगर निवासी स्त्री शृङ्गी बढाउन लाग्नुभयो, डमरू बजाउन लाग्नुभयो र त्यो देखेर नगरका सबै व्यक्तिहरू त्यहाँ आए। त्यो मनोहर नृत्यलाई देखेर सबैजना मोहित भए। त्रिशूल आदि चिन्हले युक्त अत्यन्त मनोहर रूप भन्नुभएको नटलाई देखेर पार्वतीले पनि हृदयले शङ्कर जानेर मूर्छित भइन् र अनि त्यस पछाडि उहाँले भगवान शिवलाई त्यहीँ देख्नुभयो, वर माग भनेको पनि देख्नुभयो।
र फेरि मनमा नै वर माग्नुभयो, तपाईँ मेरो श्रीमान हुनुहोस् प्रभु भनेर भन्छन्। र यस प्रकार हृदयबाट पार्वतीलाई प्रीतिपूर्वक वर दिएर शिवजी अन्तर्ध्यान हुनुभयो र फेरि भिक्षुकको रूप धारण गरेर नृत्य गर्नुभयो। त्यो नृत्यबाट प्रसन्न भएर मेनाले त्यो भिक्षुकलाई धेरै रत्नहरू दिन खोजिन्, तर भिक्षुकले त्यो कुनै पनि लिएनन् र उनले भिक्षामा शिवा पार्वतीलाई मागे अनि नृत्य गान गर्न लागे। र भिक्षुकको वचन सुनेर मेना विस्मित भइन्, एकदम रिसाइन् र भर्सना गर्न लागिन् र बाहिर निकाल्न खोजिन्। अनि हिमालय पनि गङ्गा स्नान गरेर त्यहाँ आए र मेनाद्वारा सबै कुरा सुनिसकेपछि हिमालयलाई पनि धेरै रिस उठ्यो। उनले आफ्ना सेवकलाई यो नटलाई यहाँबाट निकालिदियो भने र नटलाई त्यहाँबाट निकाल्न कोही पनि समर्थ भएनन्। र लीला गर्नमा प्रवीण भगवान शिवले त्यहाँ अनेक प्रकारका लीला देखाउनुभयो। अनि हिमालयले पनि देखे भिक्षुक प्रत्यक्षण किरीट, कुण्डल, पीताम्बर र चतुर्भुज रूप धारण गरेर विष्णुको रूपमा देखिए। र विष्णु पूजाको लागि उनले जुन जुन पुष्पादि अर्पण गरे ती सबै पूजा गरेका सामग्री त विष्णु रूपधारी यो भिक्षुको शिर र गलामा पो देखियो। फेरि गिरिराजले देखे कि ती भिक्षुकले रक्तवर्ण भएर वेदको सूक्तको उच्चारण गर्दै चतुर्भुज जगत स्रष्टा ब्रह्माको रूप धारण गरे। फेरि गिरीश्वरले देखे कि जगत चक्षु सूर्यको रूपमा परिवर्तन भए। यस प्रकार उनले क्षण क्षणमा रूप बदलेर बदलिरहेको भिक्षुकलाई देखे। अर्थात् त्यसपछि हिमालयले देखे कि त्यो भिक्षुक त अद्भुत रूप धारण गर्ने रुद्र भए, जो पार्वतीसहित परम मनोहर आफ्नो तेजले प्रकाशित भइरहेका थिए। अनि उनले निराकार, निरञ्जन, निरुपाधि, निरीह, परम अद्भुत तेज स्वरूपमा परिवर्तन भएको भिक्षुकलाई पनि देखे। र हिमालय यसरी अनेक प्रकारका विस्मयकारक भएका भिक्षुकलाई देखे अनि उनी आनन्दमा परे, आनन्द भए, आनन्दित भए र उनलाई आश्चर्य पनि भयो। अनि उनले फेरि भिक्षुक रूपधारीले सृष्टिकर्ता शिवजीले हिमालयसँग दुर्गाको याचना गरे, अरू केही पनि मागेनन्। शिवमायाले मोहित भएका कारण हिमालयले त्यसलाई स्वीकार गरेनन् र भिक्षुकले केही पनि नलिकन त्यहाँबाट अन्तर्ध्यान भए। र अनि मैना र मेना र शैलराजलाई तब ज्ञान भयो कि ओहो शिवराजी त यहाँबाट जानुभयो। अनि उनीहरूको मन चाहिँ अब शिवमा लाग्यो भनेर जुन यो 30औं अध्याय थियो त्यो हामीले पढ्यौँ। र अब 31औं अध्यायमा चाहिँ देवताहरूले भनेपछि शिव ब्राह्मण वेशमा हिमालय कहाँ जानुहुन्छ र शिवको निन्दा गर्नुहुन्छ, त्यो हामी पढ्छौँ। ब्रह्माजी भन्नुहुन्छ, हे नारद, त्यसरी मेना र शैलराजमा शिवमा अनन्य भक्ति देखेर इन्द्र आदि देवताहरूले विचार गरे। देवता भन्छन्, यदि हिमालय शिवजीमा अनन्य भक्तिपूर्वक शङ्करजीको आफ्नो कन्या दिन्छन् भने उनले अवश्य पनि निर्वाण पद प्राप्त गर्छन्। र यदि अनन्त रत्नले पूर्ण भएका हिमालय वसुन्धरालाई त्यागेर जान्छन् भने यो सबै कुरा नष्ट हुन्छ, व्यर्थ हुन्छ। उनले अवश्य पनि आफ्नी पुत्री शूलधारी शङ्करलाई दिनुपर्छ भन्ने उनीहरूले विचार गर्छन्। अनि त्यस पछाडि ब्रह्माजी भन्नुहुन्छ, सबै देवता यस्तो कुरा विचार गरेर बृहस्पतिलाई हिमालयको छेउमा अथवा नजिकमा पठाउने विचार गर्छन्। बृहस्पति भनेका देवताका गुरु। हे नारद, इन्द्रादि सबै देवता स्वार्थ साधनको इच्छाले विनम्र भएर प्रीतिपूर्वक आफ्ना गुरु बृहस्पतिको घर जान्छन् र प्रणाम गरेर भन्छन्, हे गुरु, हजुर हाम्रो कार्यसिद्धिको लागि हिमालयको नजिक जानुहोस् र त्यहाँ गएर प्रयत्नपूर्वक शिवको निन्दा गर्नुहोस्। पार्वती शिवको अतिरिक्त कसैहरूको पनि वर्ण गर्दिनन् र हिमालय पनि आफ्नो इच्छा साथ पार्वतीको विवाह शिवको साथ गर्छन्। र हे गुरु, हजुर हाम्रो यो इच्छा छ कि हिमालय अहिले पृथ्वीमा निवास गरून्, हजुर अनेक रत्नलाई धारण गर्ने हिमालयलाई पृथ्वीमा स्थापित गर्नुहोस् भनेर देवताहरूले भनेपछि अनि ब्रह्माजी हुनुहुन्छ। देवगणको यस्तो कुरा सुनेपछि बृहस्पतिले आफ्नो कानमा हात राखे र शिवजीको नाम स्मरण गर्दै त्यो कुरालाई स्वीकार गरे र भन्छन् देवताहरूलाई, हे देवताहरू, तिमीहरू स्वार्थ साधक र अर्काको कार्यलाई विनष्ट गर्ने भएका हौ। शङ्करजीको निन्दा गरेर म निश्चित पनि नरकमा जान्छु। यसैले तपाईँहरू मध्येमै कोही एकजना हिमालयमा गएर सम्झाउनुहोस् र आफ्नो कार्य सिद्ध गर्नुहोस्। र यदि उनले भक्तिपूर्वक कन्या चाहिँ शिवजीलाई दिए भने मोक्ष प्राप्त गर्दछन् भनेर हे देव फेरि भन्नुहुन्छ, हे देवताहरू, इन्द्रको साथ ब्रह्मलोकमा जाऊ, आफ्नो सारा वृत्तान्त ब्रह्माजीलाई बताऊ, उहाँले नै तिमीहरूको कार्य सम्पन्न गराउनुहुन्छ भनेपछि ब्रह्माजी हुनुहुन्छ। यस्तो सुनेर सबै देवता ब्रह्माजीको सभामा गए र भन्छन्, हे मुनि, देवताको त्यो शिव निन्दा विषयक बातलाई सुनेर वेदवक्ता म दुःखी भएर फेरि देवताहरूलाई भन्छु, हे वत्स, म शिवजीको दुस्सह निन्दा गर्न सक्दिनँ, किनकि शिवजीको निन्दा गर्यो भने सम्पत्तिको विनाश हुन्छ र विपत्ति आइलाग्छ। त्यसैले हे देवता हो, तपाईँहरू कैलाशमा जानुहोस् र शिवलाई सन्तुष्ट गर्नुहोस्, उहाँलाई नै हिमालयकोमा पठाइदिनुहोस्। उहाँ स्वयं हिमालयको घर गएर आफ्नो निन्दा गर्नुहुन्छ, किनकि परनिन्दा विनाशको लागि र आत्मनिन्दा यशको लागि हुन्छ भनेको छ। ब्रह्माजी हुनुहुन्छ, हे ती देवता ब्रह्माजीको बात सुनेर, कुरा सुनेर शीघ्राति शीघ्र कैलाशमा गए। शिवलाई प्रणाम गरेर स्तुति गर्दै भन्छन्, हे देवदेव, हे महादेव, हे करुणाकर, हे शङ्कर, हामी हजुरको शरणमा आएका छौँ, हजुरलाई प्रणाम छ, हामीलाई कृपा गर्नुहोस्। हजुर भक्तवत्सल हुनुहुन्छ, सदा भक्तको कार्य सिद्धि गर्नुहुन्छ, दुखी गरिबमा उद्धार गर्नुहुन्छ। हे कृपा शम्भु सिन्धु, हजुर सधैँ भक्तको आपत्तिलाई दूर गर्नुहुन्छ भनेर त्यसरी स्तुति गरेपछि ब्रह्माजी हुनुहुन्छ। यसरी इन्द्र आदि देवगणले शिवजीको स्तुति गरेपछि शिवजीले त्यसलाई स्वीकार गर्नुभयो र हाँसेर बिदा गरेर गरिदिनु भयो। अनि सबै देवगण प्रसन्न भए। आफ्नो कार्य अब सिद्धि हुने भयो। यहाँ उनीहरूको त के काम छ भने तारकासुरलाई मार्नुपर्ने छ। अनि त्यस पछाडि उनीहरू आफ्नो आफ्नो स्थानमा गए र भगवान भक्त वत्सल माहेश निर्विकार महेश्वर शम्भु शैलराज कहाँमा जानुभयो। त्यो समयमा शैलराज बन्धु वर्गादि साथ पार्वती सहित प्रसन्न मनले सभामा विराजमान हुनुहुन्थ्यो। त्यो समय दण्ड छत्र एवं दिव्य वस्त्र धारण गरेका उज्ज्वल तिलक लगाएका भगवान सदाशिव त्यहाँ पुग्नुभयो। उहाँको एउटा हातमा स्फटिकको माला र गलामा शालिग्राम थियो र उहाँ ब्राह्मणको भेष धारण गरेर नारायणको नाम जप गर्दै त्यहाँ जानुभयो। सबैजना उठे उहाँलाई देखेपछि र ब्राह्मण वेशधारी शिवजीलाई प्रणाम, शिवजीलाई आफ्नो प्राणेश्वर सम्झेर पार्वतीले प्रणाम गरिन् र हृदयमा परम प्रसन्नताले उनको स्थिति भइन्। र ब्राह्मण वेशधारी सदाशिवले पनि प्रेमपूर्वक पार्वतीलाई आशीर्वाद दिनुभयो र विशेष गरी पार्वतीको हृदयमा मनोवाञ्छित कार्य पुरा होस् भनेर भन्नुभयो। र त्यो ब्राह्मणले शैलराजले दिएका कुराहरू ग्रहण गर्नुभयो। हे मुनि, यस प्रकार प्रेमपूर्वक त्यो द्विजेन्द्रको विधिवत पूजा गर्ने पर्वतश्रेष्ठ हिमालय कुशल के छ सोध्नुहुन्छ। अनि पर्वतले भन्छन् विप्रेन्द्रलाई, तपाईँ को हो? अनि विप्रेन्द्र भन्छन्, हे गिरिश्रेष्ठ, म बुद्धिमानमा श्रेष्ठ वैष्णव ब्राह्मण हुँ र ज्योतिष वृत्तिको सहारा लिएर पृथ्वीमा विचरण गर्छु। म आफ्नो गुरुको कृपाले मनलाई समान सर्वत्र चल्ने, सर्वत्र गमन गर्ने, सर्वज्ञ, परोपकारी, शुद्ध मनवाला, दयाशून्य तथा विकारको नाश गर्छु। मलाई ज्ञात छ कि हजुर कमलको समान दिव्य उत्तम रूपवाली तथा सर्वलक्षण सम्पन्न आफ्नी कन्या चाहिँ शिवलाई दिन चाहनुहुन्छ, जो चाहिँ कुरूप, असङ्ग, गुणहीन, श्मशानमा रहने, सर्पधारी, योगी, नग्न, मलिन शरीर भएका, बिहामा रुचि गर्ने यस्तालाई दिन चाहन्छ मैले सुनेको छु। हिमालय, हजुरको यो अटल विचार अवश्य पनि मङ्गलदायक होइन। नारायण कुलमा उत्पन्न ज्ञानीमा श्रेष्ठ गिरिराज, तपाईँले यसमा विचार गर्नुपर्छ। सम्झाइरहेको छन् यहाँनिर शिवजीको बारेमा। पार्वतीको दान कर्मको मा हजुरको यो दानको अनुरूप पात्र छैन र तपाईँले हेर्नुहोस् त, उनका कोही बन्धु बान्धव छैनन्, तपाईँ त पर्वतराज हो, उहाँको कुनै केही पनि छैन, तपाईँ रत्नाकर हुनुहुन्छ। हे शैलाधिराज, तपाईँ पार्वतीलाई छोडेर अरू सबैलाई सोध्नुहोस् त, शिवलाई आफ्नो ज्वाइँ मिलाउनु मिल्छ मिल्दैन? र भनेपछि ब्रह्माजी हुनुहुन्छ यस्ता विश्व भनेर नाना प्रकारले लीला गर्ने विप्ररूप शिव स्वरूप प्रसन्नतापूर्वक भोजन गरेर शान्त चित्त शीघ्र शीघ्र आफ्नो घर जानुभयो भन्ने यो 31औं अध्याय कथा थियो। अब 32औं अध्यायमा ब्राह्मण वेशधारी शिवद्वारा शिव स्वरूपको निन्दा सुनेर मेनका कोप भवनमा जान्छन्। शिवद्वारा सप्तर्षिहरूलाई स्मरण गर्नुहुन्छ, हिमालयमा पठाउनुहुन्छ। हिमालयको शोभाको वर्णन तथा हिमालयद्वारा सप्तर्षिलाई स्वागत गरिएको जुन कथा छ त्यो आज हामी पढ्छौँ। यो चाहिँ 32औं अध्यायमा छ। ब्रह्माजी हुनुहुन्छ, नारद, ब्राह्मणको यस्तो कुरा सुनेर मेना भन्छन्, हे शैलेन्द्र, परिमाणमा सुख प्रदान गर्ने मेरो वचन सुन्नुहोस् कि यो ब्राह्मणले के कुरा गरिरहेको छ। हे नागेश्वर, यो विष्णुभक्त ब्राह्मणले शिवजीको निन्दा गर्यो, त्यो सुनेर मेरो मन दुःखी भयो। हे शैलेश, म कुत्सित रूप एवं शीलवालो भएका ती रुद्रलाई आफ्नी सुलक्षणा कन्या कहिल्यै दिन्न। यदि मेरो वचन तपाईँ मान्नुहुन्न भने म अवश्य मर्नेछु, अथवा घर छोड्नेछु, अथवा विष खानेछु, अथवा पार्वतीलाई म चाहिँ रस्सी बाँधेर वनतिर जान्छु, अथवा म महासागरमा डुब्छु, तर त्यस्ता शिवलाई म आफ्नी छोरी दिन्न। यो प्रकार शोकमा सन्तप्त भएकी मैनालाई देखे उनी पनि रोई रोई कराउन लागिन्, हे तात। त्यो समय कालीको विरहले व्याकुल भएका शङ्करजीले सप्तर्षिहरूलाई स्मरण गर्नुभयो। जब शिवजीले सप्तर्षिहरूको स्मरण गर्नुभयो, दोस्रो अर्को कल्पवृक्ष समान तत्काल त्यहाँ उपस्थित भए र साक्षात् शिवजीको समान अरुन्धती पनि त्यहाँ आइन्। सूर्यको समान तेजस्वी ती ऋषिहरूलाई देखेर शिवजीले आफ्नो जप छोडिदिनु भयो। हे मुनि, ती श्रेष्ठ तपस्वी सप्तर्षिहरू शिवजीको अगाडि उभिएर स्तुति गरेर प्रणाम गर्छन्।
अनि भन्छन्, हे सर्वोत्कृष्ट, हे देवताका सम्राट, हे महाराज, हजुरले हामीलाई किन स्मरण गर्नुभयो? हामीले पूर्व समयमा कायिक, वाचिक तथा मानसिक तीन प्रकारका तपस्या गरेका छौँ, उत्तम वेद अध्ययन गरेका छौँ, अग्निहोत्र गरेका छौँ, नाना प्रकारका तीर्थ गरेका छौँ। ज्ञानपूर्वक वाणी, मन तथा शरीरमा जुन पुण्य गर्न सकिन्छ त्यो गरेका छौँ र यी सबै आज हजुरको स्मरण रूप अनुग्रहको प्रभावले सफल भयो। जो व्यक्तिले हजुरको नित्य स्मरण गर्दछ त्यो कृतकृत्य हुन्छ, त्यसको पुण्यको वर्णन गर्नै सकिँदैन। हे सदाशिव, हजुरको द्वारा स्मरण गरेर जानिने हामी सर्वोत्कृष्ट भएका छौँ। र जसरी बौनेको फल प्राप्त हुन्छ, जन्मान्धलाई नेत्रको प्राप्त हुन्छ, गुङ्गेलाई बोल्न सक्नेलाई वाणी मिल्छ, कङ्गाललाई निधि दर्शन हुन्छ, पङ्गुलाई माथि चढ्ने शक्ति प्राप्त हुन्छ। त्यसै गरी हे प्रभु, हामीलाई पनि हजुरको दर्शन भयो, हामी धेरै खुसी भएका छौँ। र हे देवेश, धेरै भनेर के फाइदा छ? र हामीले के गर्नु पर्यो? हामीलाई हजुरले स्मरण गर्नुको कारण के हो भनिसकेपछि ब्रह्माजी हुनुहुन्छ। यस्तो सप्तर्षिहरूको कुरा सुनेर महेश्वर प्रभु भन्नुहुन्छ, हे महर्षि, ऋषिजन हर तरहले पूज्य हुन्छन्, हजुरहरू विशेष रूपले पूज्य हुनुहुन्छ। हे विप्र, के कारणले गर्दा मैले तपाईँलाई बोलाएँ, तपाईँलाई जान्नुहुन्छ। मेरो स्थिति सदैव परोपकारी छ, विशेष गरी लोक उपकारको लागि त यो सबै गर्नुपर्छ। यो समयमा दुरात्मा तारकासुरले देवताहरूलाई दुःख दिएर भागिरहेका हिँडिरहेका छन् र ब्रह्माजीले त्यो तारकलाई वरदान दिनुभएको छ। हे महर्षि, मेरा जुन 8 प्रकारका मूर्ति छन्, पृथ्वी, जल, तेज, वायु, आकाश, सूर्य, चन्द्र तथा यजमान, यी सबै परोपकारका निमित्त बनेका हुन्, स्वार्थको लागि होइनन्। यो कुरा स्पष्ट छ। र यो परोपकारको लागि म पार्वतीको साथ विवाह गर्न चाहन्छु। उनले महर्षिले भनेको अनुसार दुष्कर कठोर तप गरेकी छिन्। उनको इच्छा अनुसार हितकारक फल मैले अवश्य दिनुपर्छ, किनकि भक्तको आनन्द दिने मेरो यो भक्तलाई आनन्द दिने स्पष्ट प्रतिज्ञा छ। म पार्वतीको वचनअनुसार भिक्षुको रूप धारण गरेर हिमालयको घर गएँ र मलाई लीला प्रवीणलाई कालीले पवित्र गर्नुभयो। उनीहरूले मलाई आफ्नी छोरी दिनलाई तत्पर पनि भए र फेरि देवताको प्रेरणाले वैष्णव भिक्षुको रूप धारण गरेर म उनीहरू आफ्नो निन्दा गर्न लागे। त्यसले गर्दा उनको भक्ति मबाट नष्ट भयो र ती दुईजनाले अब मलाई आफ्नी कन्या दिन चाहेनन्। हजुरहरू अब तत्काल हिमालयको घर जानुहोस् र हिमालय र मेनकालाई सम्झाउनुहोस्। हे मुनिसत्तम, म उनको छोरीलाई बिहे गर्न चाहन्छु। म अरू के जान्दछु, के भनौँ? हजुरहरू गएर मेनकालाई र हिमालयलाई सम्झाउनुहोस् भनिसकेपछि ब्रह्माजी हुनुहुन्छ। यस प्रकारको वचन सुनेर स्वच्छ अन्तःकरण भएका सम्पूर्ण ऋषिमुनिहरू अनुगृहित हुनुभयो र आनन्दमा विभोर हुनुभयो। उनीहरू भन्छन्, हामीहरू सर्वथा धन्य धन्य र कृतकृत्य भयौँ र जो ब्रह्मा तथा विष्णुको वन्दनीय हुनुहुन्छ र सम्पूर्ण मनहरूलाई सिद्ध गर्नुहुन्छ, हामीलाई आफ्नो दूत बनाएर लोकको उद्धार गर्नको लागि कार्यको लागि पठाउनु भयो। यी शिवजी लोकका स्वामी एवं पिता हुन् र पार्वती जगतकी माता हुन्। यी दुवै मिलेर मात्रै संसार अघि बढ्छ भन्ने कुरा सप्तर्षिले बताउँछन्। यसो भनेर यो दिव्य ऋषि सप्तर्षिहरू शिवजीलाई प्रणाम गरेर आकाश मार्गले बाट हिमालय घरमा गए अनि त्यो दिव्यपुरलाई देख्दै ऋषिगण आश्चर्यचकित भए र आफ्नो पुण्यको वर्णन गर्दै भन्छन्, हिमालयको यस नगरलाई देखेर सबै पुण्यवान एवं धन्य भयौँ, किनकि स्वयं शिवजीले यस प्रकारले को कार्यमा हामीलाई नियुक्त गर्नुभएको छ। हिमालयकी पुत्री, यो त पुरी त अलका स्वर्ग भोगवती तथा विशेष गरी अमरावती भन्दा पनि राम्रो रहेछ। यो पुरीको अत्यन्त मनोहर एवं विचित्र घर र आँगन स्फटिक तथा नाना प्रकारको उत्तम मणिलाई देखेर बनाएका छन् र यो पुरीको प्रत्येक घरमा सूर्यकान्त एवं चन्द्रकान्त मणि विद्यमान छन् र अद्भुत स्वर्गीय वृक्ष लगाएका छन्, तोरण छन् र यो पुरको विमानमा सुगा र हाँस बोलिरहेका छन्। यहाँ विचित्र उद्यान छ जसले प्रसन्न चित्त भएर व्यक्तिहरूले सेवन गरिरहेका छन्। यो विप्र, मनुष्यलाई स्वर्गको जुन कामना हुन्छ त्यो यो पुरीलाई नदेखेसम्म हो, यो देखेर पछि त स्वर्ग पनि के प्रयोजन हो त भनेर आपसमा कुरा गर्छन्। त्यस पछाडि ब्रह्माजी हुनुहुन्छ, हे नारद, यस प्रकार त्यो हिमालयपुरीको वर्णन गर्दै सब प्रकारको समृद्धिको लागि हिमालय घरमा गए। आकाशमार्गबाट आएका सूर्यका समान अत्यन्त तेजस्वी ती सात ऋषिलाई देखेर हिमवान विस्मित भए र भन्छन्, मनमा नै भन्छन्, यो सूर्यको समान तेजस्वी ऋषिगण मेरो पास आउनुभएको छ, मैले उहाँहरूलाई पूजा गर्नुपर्छ। ब्रह्माजी हुनुहुन्छ, आकाशबाट उत्रिएपछि बिस्तारै ऋषिगणहरू हिमालयको नजिक जान गए र हिमालयले पनि हात जोडेर प्रणाम गरे, सम्मानको साथ पूजा गरे। पूजाको स्वीकार गरिसकेपछि प्रसन्नमुख सप्तर्षिले गिरिराजसँग उहाँको कुशल मङ्गलमा सोधे। अनि त्यसरी हिमालय भन्छन्, म धन्य भएँ, म कृतकृत्य भएँ, मेरो जीवन सफल भयो, म लोकमा दर्शनीय तथा अनेक तीर्थको समान भएँ, किनकि हजुरहरू विष्णु स्वरूप मेरो यहाँ आउनुभएको छ र हजुरहरूलाई म पूजा गर्छु, म कृतकृत्य भएँ भनेर जुन यो शिव महापुराण अन्तर्गत द्वितीय रुद्र संहिताको तृतीय पार्वती खण्डमा सप्तर्षि हिमालयकोमा गएको गाथा हामीले सुन्यौँ। र अब त्रयोत्रिंशो अध्याय 33औं अध्यायमा वशिष्ठ पत्नी अरुन्धतीद्वारा मेनालाई सम्झाउने र सप्तर्षिद्वारा हिमालयलाई शिव महात्मा बताएको कुरा छ। ऋषि भन्छन्, हिमालय, शिवजी जगतका पिता, पार्वती जगन्माता हुनुहुन्छ, यसैले आफ्नो कन्या महात्मा शङ्करलाई दिनुहोस्। यस्तो गर्नुभयो भनेदेखि हजुरको जन्म सफल हुन्छ र हजुर जगतगुरु मानिनुहुनेछ, यसमा कुनै पनि सन्देह छैन भनेर हिमालयलाई सप्तर्षिले भनेपछि हिमालय भन्छन्, हे महाभाग्यवान सप्तर्षिगण, मले पहिले त शिवजीलाई छोरी दिने विचार गरेका थिएँ, तर एउटा वैष्णव धर्मी ब्राह्मणले शिवजीलाई लक्ष्य गर्दै उनको विपरीत वचन कुरा गरे। त्यसैले उसकी मातालाई चाहिँ अब यो कुरा चित्त बुझेको छैन, बिहे गरेन भनेदेखि, बिहे छोरी गरिदियो भनेदेखि यहाँ मलाई ठुलो समस्या आइलाग्ने भयो प्रभु, र म पनि ज्ञानभ्रष्ट भएको छु र म पनि भिक्षुक रूप महेश्वरलाई आफ्नै कन्या दिन चाहन्न भनिसकेपछि यस ब्रह्माजी हुनुहुन्छ, हे शिव, हे मुनि, शिवको मायाले मोहित शैलराज हिमालय त्यति भनेर चुप लाग्छन्। अनि सप्तर्षिहरू पनि शिव मायालाई प्रशंसा गर्दै मेनाको नजिक जान्छन्। पतिको आज्ञा पाएर ज्ञानदात्री अरुन्धती त्यहाँ जान्छन् र मेना र पार्वतीहरू भएको ठाउँमा गइन् र अरुन्धतीले शोकले मूर्छित भएकी पृथ्वीमा सुतिरहेकी मेनालाई देख्छिन् र उनलाई भन्छिन्, हे साध्वी मेनका, उठ, म अरुन्धती हजुरकोमा आएको छु, कृपालु सप्तर्षिगण पनि आएका छन्। अनि अरुन्धतीको स्वर सुनेर शीघ्रता शीघ्र उठेर महालक्ष्मी समान तेजयुक्त अरुन्धतीलाई देखेपछि आफ्नो शिर झुकाएर मेनका भन्छिन्, हजुर यहाँ आउनुभयो, म धेरै खुसी छु। हे देवी, तपाईँ किन आउनुभयो मलाई भन्नुहोस् र पुत्री पार्वतीसहित म हजुरको दासी समान हुँ, कृपा गर्नुहोस् भनेपछि ब्रह्माजी हुनुहुन्छ। जब मेनाले यस प्रकार भनिन्, साध्वी अरुन्धतीले उनलाई सम्झाइन् र लिएर गइन् जहाँ सप्तर्षिगण थिए। ऋषि भन्छन्, हे शैलराज, तपाईँहरूको लागि हामीले एउटा शुभकारक वचन ल्याएका छौँ। त्यो के भनेदेखि पार्वतीको विवाह शिवको साथ गरिदिनुहोस् र तपाईँ आफू शिवजीको ससुर बन्नुहोस्। तारकासुरको वधको लागि ब्रह्माजीले यो विवाह गर्नको लागि अयाचक सर्वेश्वरको प्रयत्नपूर्वक प्रार्थना गर्नुभएको छ। यद्यपि योगीहरूमा श्रेष्ठ भएका कारण सदा शिव एवं दार सङ्ग्रह कार्यको लागि उत्सुक छैनन् र यदि ब्रह्माजीले भन्यो भने चाहिँ लिन चाहन्छन्। त्यसैले हजुरकी छोरी शिवजीलाई पाणी ग्रहण गरिदिनुहोस् भनेपछि हिमालय भन्छन्, म शिवकोमा कुनै राजोचित सामग्री देख्दिनँ, उनको आश्रय छैन, ऐश्वर्य छैन, उनका सम्बन्धी कोही पनि छैनन्। म अत्यन्त निर्लिप्त योगीलाई कसरी आफ्नी छोरी दिउँ, यो त सक्दै नसक्ने कुरा हो भने मलाई किन तपाईँहरू पेश गरिरहनुहुन्छ भनेर भन्छन्। म स्वेच्छाले यी कन्यालाई शङ्करजीलाई दिन्न, अब जुन विधान हुन्छ त्यो हजुर गर्नुहोस् भनेर सप्तर्षिलाई भन्छन्। त्यस पछाडि वशिष्ठजी भन्नुहुन्छ नि, शैलेन्द्र, मेरो बात सुन्नुहोस्, कुरा सुन्नुहोस्, जुन तपाईँको लागि सर्वथा हितकार, धर्मको अनुकूल, सत्य, यो लोक र परलोकमा आनन्द प्रदान गर्नेछ। हे शैल, लोक र वेदमा तीन प्रकारका वचन भनेका छन्। शास्त्रका ज्ञाता आफ्ना निर्मल ज्ञानरूपी नेत्रले यी सबै ज्ञानलाई जान्नुहोस्। र हे शैल, तपाईँले आफ्नी छोरी पार्वतीलाई नै दिनुपर्छ भनेर यहाँनिर सम्झाइरहेका छन्। र शिवजी आफ्नो भङ्गिमाको लीला मात्रले संसारको सृजन तथा संहार गर्न समर्थ हुनुहुन्छ। उहाँ निर्गुण परमात्मा परमेश्वर र प्रकृतिले सर्वथा पर हुनुहुन्छ र शिष्ट कार्य गर्नको लागि जसका तीन मूर्ति ब्रह्मा, विष्णु एवं महेश्वरले जगतको उत्पत्ति, पालन तथा संहार गर्दछ। म ब्रह्मालोकमा बस्छु, विष्णु क्षीरसागरमा बस्नुहुन्छ, हर कैलाशमा बस्नुहुन्छ। यी सबै शिवजीका विभूतिहरू हुन् भनेर सम्झाइरहनु भएको छ। र उनको वाणी रूप प्रकृति मुखबाट उत्पन्न भएकी छिन्, जो वाणीकी अधिष्ठात्री देवी हुन्। उनको लक्ष्मी रूप प्रकृति वक्षस्थलमा आविर्भूत भएको छ, जो सम्पूर्ण सम्पत्तिकी अधिष्ठात्री हुन्। शिवा नामकी प्रकृति देवताको तेजले प्रादुर्भूत भएकी छिन्, जो सबै दानवलाई वध गरेर देवताहरूलाई रक्षाको लागि महालक्ष्मी प्रदान गर्छिन्। यी शिवा पूर्वकल्पमा दक्षकी पत्नीको उदरबाट, छातीबाट जन्म लिएर सती नामले विख्यात भइन्। दक्षले शङ्करजीलाई दिए, तर पछि शिव निन्दा गरिसकेपछि यिनले शरीर त्याग गरिन्। त्यसैपछि अर्को जन्ममा यिनी तिनै सती नै हजुरको गर्भबाट जन्म भएकी हुन्। हे शैलराज, यस प्रकार यी शिवा प्रत्येक जन्ममा शिवजीकी पत्नी हुन्छन् र प्रतिकल्पमा बुद्धि स्वरूपा र ज्ञानीहरूकी माता हुन्छन्। यिनी सिद्धा, सिद्धिदात्री एवं सिद्धि रूपिणी रूपले सदा प्रादुर्भूत हुनेछिन्। त्यसैले आफ्नो इच्छाले यी कल्याणी कन्यालाई शङ्करलाई प्रदान गर्नुहोस्। यदि तपाईँले दिनुहुन्न भने पनि यिनी आफ्नो इच्छाले जानेछिन् भनेर सम्झाउनुहुन्छ। हे देवेश, तपाईँहरूलाई उपदेश दिनको लागि हामी आएका हौँ र पार्वतीलाई शीघ्र रुद्रलाई प्रदान गर्नुहोस्। त्यसो गर्नु भने तपाईँलाई परम आनन्द आउँछ भन्छन्। र यी सबै कुरा सम्झाएपछि ब्रह्माजी हुनुहुन्छ। वशिष्ठको यो कुरा सुनेपछि उनले राजा अरण्यको वृत्तान्त सोधे। हिमालय भन्छन्, हे ब्रह्मन, त्यो अरण्य राजा कुन वंशमा उत्पन्न भएका थिए र उनले आफ्नो कन्या दिएर कसरी सम्पूर्ण सम्पत्तिको रक्षा गरे यो भनेपछि ब्रह्माजी हुनुहुन्छ। हिमालयको त्यो प्रकारको वचन सुनेर वशिष्ठजी प्रसन्न चित्त भएर राजा अरण्यको सुखदायक वृत्तान्त सुनाउन लागि कथा आउँछ। अब यो 34 अध्यायमा वशिष्ठ भन्छन्, इन्द्र सावर्णी नामक 14औं मनुष्यमा मनुको वंशमा अनरण्य नामक राजा भए। उनी राज राजेश्वर सातै द्वीपका सम्राट थिए। मङ्गलारण्यका पुत्र अनरण्य महाबलवान एवं विशेष रूपले शिवजीका भक्त थिए। उनले महर्षि भृगुलाई आफ्नो पुरोहित बनाएर 100 यज्ञ गरे र देवताद्वारा इन्द्रपद दिएपछि उनले त्यो पनि स्वीकार गरेनन्। अनरण्यले। हिमालय, ती राजाका 100 पुत्र उत्पन्न भए। लक्ष्मी सदृश सुन्दर एक पद्मा नामकी कन्या पनि उत्पन्न भइन्। हे नगश्रेष्ठ, ती राजाका जो प्रेम आफ्नो 100 छोरामा थिए त्योभन्दा पनि बढी प्रेम त्यो कन्यामा थियो। र ती अनरण्य राजाका 5वटी सर्वसौभाग्यशालिनी रानी थिए। उनलाई धेरै माया गर्थे। जुन समयमा ती कन्या पिताको घरमा युवावस्थामा पुगिन् तब राजाले उनको लागि उत्तम वर खोजे र त्यो समय ऋषि पिप्पलाद आफ्नो आश्रम जानको लागि तत्पर थिए। त्यहीँ तपस्याको योग्य एक निर्जन स्थानमा उनले काम कलामा निपुण तथा स्त्रीको श्रृङ्गार रसको सागरमा निमग्न भएका प्रेमले विहार गर्दै गरेको एउटा गन्धर्वलाई देखे पिप्पलादले। उनलाई देखेर कामले वशीभूत भए र तपबाट चित्त हटाएर दार सङ्ग्रहको चिन्तामा लागे। अनि उनी कामले व्याकुल चित्त भए र उनको केही समय गयो। एक समय जब मुनिश्रेष्ठ पुष्पभद्रा नदीमा स्नान गर्नको लागि गइरहेका थिए, उनले लक्ष्मीको समान ती मनोरम युवती पद्मालाई देखे। मुनिले आसपासका नजिकका मान्छेलाई सोधे, यो कसकी छोरी हुन्? र सापको भयले व्याकुल उनीहरूले नमस्कार गरेर सबै कुरा बताए। भन्छन्, यी राजा अनरण्यकी पद्मा नामक कन्या हुन्, जो साक्षात् दोस्री लक्ष्मीको समान छिन् र श्रेष्ठ राजागण गुणका निधि स्वरूपा यी सौन्दर्यलाई आफ्नो बनाउनलाई इच्छा गरिरहेका छन् भन्ने सुने। र त्यस पछाडि ब्रह्माजी भन्नुहुन्छ, ती सत्यवादी मनुष्यको कुरा सुनेर अत्यन्त व्याकुल भएर ती पिप्पलाद ऋषिले अब पद्मालाई आफ्नो बनाउनको लागि इच्छा गरे। उनी विधिपूर्वक स्नान गरेर इष्टदेव शङ्करको विधिपूर्वक पूजा गरेर कामले वशीभूत भएर भिक्षाको लागि अनरण्यको सभामा गए। राजाले मुनिलाई देख्दै भयभीत भएर प्रणाम गरे र मधु प्रकादी दिएर भक्तिपूर्वक पूजा गरे। पूजा ग्रहण गरिसकेपछि मुनिले कन्याको याचना गरे। तब राजा यस्तो सुनेर अवाक भए र केही पनि भन्न भन्नमा असमर्थ रहे। मुनिले कन्यालाई मागे, भन्छन्, हे नृपेश्वर, तिम्री छोरी मलाई देऊ, अन्यथा म सबै कुरा क्षणभरमा भस्म गरिदिन्छु। त्यो समय हे मुनि, मुनिको तेजले राजाका सबै सेवक हक्के बक्के भए र वृद्धावस्था र जर्जर ती विप्र देखेर परिकरसहित राजा पनि रुन लागे। हे भगवान, के भयो यस्तो?
सबै रानीहरूमा केही सुझबुझ भएन, रुन लागे। कन्याकी माता महारानी शोकले व्यथित भएर मूर्छित भइन्। राजाका सबै पुत्र 100 पुत्रहरू पनि आकुल व्याकुल भए। हे शैलवती, र राजाको सभामा सबै आकुल व्याकुल भए शोकले। र यस समय महापण्डित बुद्धिमान तथा सर्वोत्तम गुरु एवं पुरोहित ब्राह्मण दुईजना राजाको समीप आए। राजालाई प्रणाम गरे, पूजन गरे र अनि सारा वृत्तान्त निवेदन गरे र जो उचित हुन्छ त्यो बताउनुहोस् भने। तब राजाका नीतिशास्त्रज्ञ पण्डित गुरु तथा ब्राह्मण पुरोहित दुईटैले राजालाई शोकले व्याकुल रानीलाई राजपुत्र तथा ती कन्याको सबै हितकारक तथा नीतियुक्त वाक्यमा आदरपूर्वक सम्झाए। भन्छन्, हे महाप्राज्ञ, हजुरहरू हाम्रो हितकारी बात सुन्नुहोस्। हजुरहरू परिवारसहित शोक नगर्नुहोस्, शास्त्रमा आफ्नो बुद्धि लगाउनुहोस्। हे राजन, आज अथवा एक वर्षपछि त यी कन्यालाई कसै न कसैलाई दिनैपर्छ। त्यो पात्र चाहे ब्राह्मण होस् अथवा अन्य कोही होस्, तर यी ब्राह्मणभन्दा बढ्ता सुन्दर पात्र यो त्रिलोकमा मैले त अरू कसैलाई देखेको छैन। त्यसैले हजुर आफ्नो यी कन्या पिप्पलाद ऋषिलाई दिएर सम्पूर्ण सम्पत्तिको रक्षा गर्नुहोस्। हे राजन, यदि त्यस्तो गर्नुहुन्न भने एकको कारण तपाईँको सारा सम्पत्ति नष्ट हुन्छ। त्यो एकलाई त्याग गरेर सबैको रक्षा गर्नुहोस्। शरणागतको त्याग गरिएन भने सबै नष्टागत हुन्छ भनेपछि वशिष्ठजी भन्नुहुन्छ, राजाले ती दुवै बुद्धिमानको कुरा सुनेर बार बार विलाप गर्दै ती कन्यालाई वस्त्र तथा आभूषणले अलङ्कृत गरेर मुनिन्द्र पिप्पलादलाई दिँदा भए। हे गिरी, यस प्रकार ती कन्यालाई विधानपूर्वक विवाह गरेर महर्षि पिप्पलाद महालक्ष्मीको समान ती पद्मालाई लिएर प्रसन्नताले युक्त भएर आफ्नो घर गए। यता राजाले पनि अनरण्यले पनि ती वृद्धलाई आफ्नी कन्या प्रदान गरेर सबै व्यक्तिलाई छोडेर मनमा ग्लानि राखेर तपस्याको लागि वनमा गए। हे गिरी, प्राणनाथको वनमा गइसकेपछि उनकी श्रीमती पनि पति तथा कन्याको शोकमा प्राण त्याग दिए र राजाका पूज्य व्यक्तिहरू पुत्र सेवक राजा बिना मूर्छित भए र सबै पूर्ववासी एवं अरू व्यक्तिहरू पनि त्यस्तो सुनेर शोकमा परे। राजा अनरण्य वनमा गएर कठोर तप गरेर भक्तिपूर्वक शङ्करको आराधना गरेर शाश्वत शिवलोकमा गए। त्यसपछि राजाको कीर्तिमान नामक धार्मिक ज्येष्ठ पुत्र राज्य गर्न लगे र पुत्रका समान प्रजाको पालन गर्ने। हेर शैल, मैले अनरण्यको यो शुभ चरित्र हजुरलाई भने, जसरी उनले आफ्नो कन्या प्रदान गरेर आफ्नो वंशको सम्पूर्ण धनको रक्षा गरेका थिए, यसै प्रकार शैलराज तपाईँ पनि आफ्नी कन्या शङ्करजीलाई दिएर आफ्नो समस्त कुलको रक्षा गर्नुहोस् र सबै देवताहरूलाई वशमा गर्नुहोस् भनेर जुन यो 34 अध्याय थियो, यो वशिष्ठले भन्नुभएको हामीले यो गऱ्यौँ। र अब 35औं अध्यायमा धर्मराजद्वारा मुनि पिप्पलादकी भार्या सती पद्माको पातिव्रत्यको परीक्षा गर्छन्। पद्माद्वारा धर्मराजलाई शाप प्रदान गर्छन् र पुनः चारौं युगमा शापको व्यवस्था गर्छन्। पातिव्रत्य से प्रसन्न भएर धर्मराजद्वारा पद्मालाई अनेक वर प्रदान गर्छन्। महर्षि वशिष्ठद्वारा हिमवानले पद्माको दृष्टान्तद्वारा आफ्नी पुत्री शिवलाई दिनुहोस् भनेर भन्ने यो कथा छ, यो सुन्छौँ हामी। अनि नारदजी भन्नुहुन्छ, हे तात, अनरण्यले कन्यादान सम्बन्धी चरित्रको सुनेर गिरिश्रेष्ठले के गरे त्यो सुनाउनुहोस् भनिसकेपछि ब्रह्माजी भन्नुहुन्छ, हे तात, अनरण्यको कन्यादान सम्बन्धी चरित्र सुनेर गिरिराजले हात जोडेर भन्छन्, हे वशिष्ठजी, हे मुनि शार्दुल, हे ब्रह्मपुत्र, हे कृपानिधे, हजुरले त अनरण्यको परम अद्भुत चरित्र सुनाउनु भयो। त्यसपछि अनरण्यकी कन्याले पिप्पलाद मुनिलाई पति रूपमा प्राप्त गरेपछि अनि के भयो, त्यो सुखदायक चरित्र मलाई सुनाउनुहोस् प्रभु भनेपछि वशिष्ठजी भन्छन्, अवस्थाले जर्जर मुनिश्रेष्ठ पिप्पलाद अनरण्यकी ती कन्याको साथ आफ्नो आश्रममा गए र बडो प्रेमले बस्न लागे। हे गिरिराज, उहाँ वनमा श्रेष्ठ पर्वतमा इन्द्रियलाई वशमा राखेर तपस्या परायण भई नित्य आफ्ना धर्मको पालन गर्न लागे। ती अनरण्य कन्या जुन पद्मा पनि मन वचन तथा कर्मले भक्तिपूर्वक मुनिको सेवा गर्थिन्, जसरी लक्ष्मीले नारायणको सेवा गर्थिन् त्यसै गर्थिन्। र कुनै समय जब सुस्मित भाषिणी गङ्गा स्नान गर्न गइरहेकी थिइन्, तब मायाले मनुष्य रूप धारण गरेका धर्मराजले उनलाई देखे र उनी अनेक प्रकारको अलङ्कारले भूषित मनोहर रत्नले जडित रथमा विराजमान थिए। उनले नवयौवनले सम्पन्न एवं उनी नवयौवन सम्पन्न एवं कामदेवको समान अत्यन्त कमनीय थिए। प्रभु धर्म उस ती सुन्दरी पद्मालाई देखेर भन्छन्, हे सुन्दरी, हे राजयोग्य, हे मनोहरे, हे नवीन यौवनवाली, हे कामिनी, हे नित्य युवावस्थामा रहने वाली, तिमी साक्षात लक्ष्मी हो। म भन्छु कि जराग्रस्त पिप्पलाद मुनिको समीप शोभित तिमी हुँदैनौ। तिमी तपस्यामा लगिएका क्रोधी तथा मरणोन्मुख ब्राह्मणलाई त्यागेर म राजेन्द्र कामकलामा निपुण एवं कामातुरलाई देखेर सुन्दरी स्त्री पूर्वजन्ममा गरिएका पुण्यको प्रभावले सौन्दर्यलाई प्राप्त गर्दछिन्। र एकान्ती, तिमी यो जरा जर्जर पतिलाई छोडेर हजारौं स्त्रीको कान्त तथा कामशास्त्रको विशारद मलाई किङ्कर बनाऊ र निर्जन मनोहर वनमा छोडेर मेरो राज्यमा जाऊ र आफ्नो जन्मलाई सफल गर भनेछन्। भनी त्यति धर्मराजले भनेपछि पद्मा भन्छन्, हे राजन, तिमी बडो पापी हौ, तिमी टाढा जाऊ। यदि सकाम रूपले मलाई हेऱ्यौ भने तिमी निश्चय नै नष्ट हुनेछौ। म तपस्याले पवित्र शरीर भएका ती मुनिश्रेष्ठ पिप्पलादलाई छोडेर परस्त्रीगामी एवं स्त्रीको वशमा रहने तिमी जस्तोलाई कसरी स्वीकार गर्छु? स्त्रीको वशमा रहनेले स्पर्शले मात्र सारा पुण्य नष्ट हुन्छ। जो स्त्रीजित तथा अर्काको हत्या गर्ने नै पापी छन्, त्यसको दर्शन पनि पाप उत्पन्न गर्ने हुन्छ। जो पुरुष स्त्रीको वशमा रहन्छन् त्यस्ता सत्कर्म लगन भए तापनि अपवित्र हुन्छन् र पितृ तथा देवताले मनुष्यले पनि उसको निन्दा गर्छन्। र तिमीले माता समान ममा स्त्रीको भावनाले जुन कुरा गयौ त्यसैले म तिमीलाई शाप दिन चाहन्छु भनेपछि सतीको शाप सुनेर धर्मराज राजाको रूप त्यागेर आफ्नो स्वरूप धारण गरेर काँप्दै भन्छन्, हे माता, हे सती, हजुर मलाई ज्ञानीको गुरुआमा, गुरुकी पराई स्त्रीमा सर्वदा मातृबुद्धि राख्नेवाला सम्झिनुहोस् र हजुरको परीक्षा लिनको लागि म आएको थिएँ। मैले हजुरको अभिप्राय जाने। हे साध्वी, मलाई विधि से प्रेरित भएर आफ्नो श्राप दिएर मेरो गर्व नष्ट गर्नुभयो र यो त उचित नै गर्नुभयो, शास्त्र कुनै विरुद्ध कार्य गर्नु भएन र जो स्वयं सबैलाई महान सुख दुःख दिने हुन्छन्, सम्पत्ति तथा विपत्ति दिनमा समर्थ हुन्छन्, ती शिवको प्रति नमस्कार छ। जो शत्रु, मित्र, प्रीति तथा कलहको विधान गर्नमा र सृष्टिको सृजन एवं संहार गर्नमा समर्थ छन्, ती शिवलाई पनि नमस्कार गर्दछु। जसले पूर्वकालमा दुधलाई शुक्ल वर्णको बनाए, जलमा शैत्य उत्पन्न गरे र अग्निलाई दाहकता शक्ति प्रदान गरे, ती शिवलाई नमस्कार छ। जसले प्रकृतिको महत आदि तत्त्वको एवं ब्रह्मा, विष्णु, महेश आदिको निर्माण गरे, उहाँलाई नमस्कार छ भनेर धर्मले भन्छन्। यसपछि ब्रह्माजीले भन्नुहुन्छ, यसो भनेर जगद्गुरु धर्मराज ती पवित्रता पतिव्रता पद्माको अगाडि उभिए र पातिव्रत्य से सन्तुष्ट भएर आश्चर्य से चकित भए र केही पनि बोल्न सकेनन्। हे पर्वत! त्यसपछि अरण्यकी कन्या पिप्पलादकी पत्नी साध्वी पद्माले धर्मराज जानेर चकित भएर भन्छन्, हे धर्म, हजुर सबै कर्मका साक्षी हुनुहुन्छ। हे बुबु, हजुरले मेरो मनको भाव जान्नको लागि कपट रूप किन धारण गर्नुभयो? हे ब्राह्मण, यो जो कुछ मैले गरेँ यो मेरो अपराध होइन। हे धर्म, मैले अज्ञानले स्त्री स्वभावको कारण हजुरलाई व्यर्थ नै शाप दिएँ। यो समय म सोचिरहेको छु कि त्यो शापको व्यवस्था कसरी हुनुपर्छ। मेरो चित्तमा अब बुद्धि स्फुरित भएको छ जसले शान्ति प्राप्त गरौँ। यो आकाश सबै दिशा वायु भलै नष्ट हुन्, किन्तु पतिव्रताको शाप कहिल्यै पनि नष्ट हुने हुँदैन। हे देवराज, हजुर सत्ययुगमा आफ्नो चार खुट्टाले सबै समय पूर्णमासीको चन्द्रमाको समान दिनरात शोभित रहनुहुनेछ। यदि हजुर नष्ट हुनुभयो भने सृष्टिको पनि नाश हुन्छ। किम कर्तव्य विमूढ भएर मैले यो झुटा शाप दिइदिएको छु। हे सुरोत्तम, मेरो शापको व्यवस्था सुन्नुहोस्। त्रेतायुगमा हजुरको एक पाद, द्वापरमा दो पाद र कलियुगमा तीन पाद नष्ट हुनेछन् र कलिको अन्त्यमा हजुरका सबै पाद खुट्टा नष्ट हुन्छन्। तदनन्तर सत्ययुग आएर हजुरको पुनः पूर्ण हुनेछन्। सत्ययुगमा हजुर सर्वव्यापक हुनुहुनेछ र अन्य युगमा युग व्यवस्था अनुसार कहीँ कहीँ जैसे तस्तै घट्दै बढ्दै जानुहुनेछ। मेरो यो सत्य वचन आप हजुरको लागि सुखदायक हुन्छ। हे विभु, म आफ्नो पतिको सेवाको लागि गइरहन्छु भनेर भन्छन्। अनि ब्रह्माजी भन्नुहुन्छ, हे ब्रह्मपुत्र नारद, पद्माको यो वचन सुनेर धर्मराज प्रसन्न भए र भन्छन्, हे पतिव्रता, तपाईँ धन्य हुनुहुन्छ, तपाईँ पतिभक्त हुनुहुन्छ, तपाईँको कल्याण होस्, तपाईँ वर स्वीकार गर्नुहोस्। म वर दिन्छु तपाईँलाई, तपाईँको स्वामी तपाईँको रक्षा गर्नको कारण युवा हुनुहोस्। तपाईँको पति रतिमा शूर, धार्मिक, रूपवान, गुणवान वक्ता र सदा स्थिर यौवनवाला हुनुहोस्। यी उहाँ मार्कण्डेयले भन्दा पनि बढी चिरञ्जीवी हुनुहोस्, कुबेर भन्दा पनि अधिक धनवान हुनुहोस्, इन्द्रभन्दा पनि बढी ऐश्वर्यशाली हुनुहोस्। उहाँ विष्णुको समान शिवभक्त, कपिलको समान सिद्ध, बुद्धिमय बृहस्पतिको समान तथा समदर्शितामा ब्रह्मदेव समान हुनुहोस् र तपाईँ जीवन पर्यन्त स्वामीको सौभाग्यले संयुक्त हुनुहोस्। यसो भए हे देवी, तपाईँको यौवन सधैँ स्थिर भइरहनुहोस् र तपाईँ आफ्नो पतिसँग अधिक चिरञ्जीवी एवं गुणवान 10 पुत्रकी माता हुनुहोस् र यसमा कुनै पनि सन्देह हुने छैन। साध्वी, तपाईँको घर नाना प्रकारको सम्पत्तिले पूर्ण, निरन्तर प्रकाशयुक्त तथा कुबेरको भवनबाट पनि श्रेष्ठ होस्। यति वशिष्ठले भनेपछि, यति धर्मले भनेपछि वशिष्ठ भन्छन्, गिरिश्रेष्ठ, यस प्रकारका शुभ शुभ कुरा भनेपछि धर्मराज चुप लाग्नुभयो र उहाँलाई प्रदक्षिणा गरेर आफ्नो भयो। त्यस पछाडि पद्मा पनि धर्मराजलाई प्रणाम गरेर आफ्नो घर गइन् र धर्मराज पनि पद्मालाई आशीर्वाद दिएर आफ्नो घर गए र प्रत्येक सभामा प्रसन्न मनले पद्माको प्रशंसा गर्न लागे। त्यसपछि पद्मा आफ्ना युवा स्वामीको साथ नित्य एकान्तमा रमण गर्न लागिन् र उनका पछि उत्तम छोराहरू भए र स्त्री र पुरुषलाई सुख दिने सारा सम्पत्ति उनीहरूको भए र सबै प्रकारको आनन्दको बढाउने लोक र परलोकमा कल्याणकारिणी भइन्। हे शैलेन्द्र, ती दुवै स्त्री पुरुषले यो सारा पुरातन इतिहास मैले आदरपूर्वक तपाईँलाई बताएँ। यस प्रकार यस चरित्रलाई सुनेर आफ्नी कन्या पार्वती शिवजीलाई प्रदान गर्नुहोस्। हे शैलेन्द्र, आफ्नी स्त्री मेनासहित आफ्नो हट पनि छोड्नुहोस् भनेर सप्तर्षिहरूले बताउँछन्। एक सप्ताह बित्नेपछि त्यो दुर्लभ उत्तम योग आउँदैछ। त्यो लग्नमा लग्नका स्वामी स्वयं आफ्नो घरमा स्थित हुनेछन्। चन्द्रमा पनि आफ्नो पुत्र बुधको साथ हुनेछन्। चन्द्रमा रोहिणी युक्त हुनेछन्। त्यसैले चन्द्र तथा तारागणको युग पनि उत्तम छ। मार्ग शीर्षको महिना छ, त्यसमा सर्वदोष विवर्जित चन्द्रबारको दिन छ। त्यो लग्न सबै उत्तम ग्रहले युक्त, नीच ग्रहको दृष्टिले रहित हुन्छ।
यो शुभ लग्नमा बृहस्पति उत्तम सन्तान तथा पतिका सौभाग्य प्रदान गर्नेछन्। हे पर्वत, त्यस्तो शुभ लग्नमा आफ्नी कन्या मूल प्रकृति रूपा ईश्वरी जगदम्बा जगतपिता शिवजीलाई प्रदान गरेर कृतार्थ हुनुहोस् भनेर यहाँ वशिष्ठले हिमालयलाई सम्झाउनुहुन्छ। अनि ब्रह्माजी भन्नुहुन्छ, हे नारद, यो भनेर ज्ञानीमा श्रेष्ठ मुनि शार्दुल वशिष्ठजी अनेक लीला गर्ने प्रभु शिवको स्मरण गर्दै चुप भए भनेर शिव महापुराण अन्तर्गत द्वितीय रुद्र संहिताको तृतीय पार्वती खण्डमा पद्मा पिप्पलाद चरित वर्णन नामक 35औं अध्याय हामीले पढ्यौँ। अब भोलि हामी 36औं अध्याय पढ्नेछौँ, जहाँ सप्तर्षिले समाज सम्झाएपछि हिमले चाहिँ शिवको साथ आफ्नी पुत्रीको विवाह गर्नको निश्चय गर्छन्। सप्तर्षिहरू शिवको पास गएर सबै वृत्तान्त बताउँछन् र आफ्नो धाम गएको कुरा छ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। ओम जय शिव शंकर शम्भो, जय गिरिजाधीश शिव जय गिरिजाधीश, जय जय करुणा सागर पशुपति जगदीश, ओम हर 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 महादेव। ये कैलास निवास गण छन् सहचारी, शिव गण छन् सहचारी, मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयारी, ओम हर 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 महादेव। वेद पुराण चकित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा, ओम हर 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 महादेव। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनम् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। नमामि शनैश्चरं निर्वाणरूपं व्यापकं ब्रह्मवेदस्वरूपं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय। ॐ ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात्तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्वबीजं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं। ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्ति सदा भवन्तु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्मद्रुमाति द्रुमजानि तानि पुष्पाञ्जलिर्नेस्तु सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै श्री साम्ब शिवायेति समर्पये तत्। आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरी यत्पूजितं मया देवी परिपूर्णं तदस्तु मे।
गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर, यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासनम्। यान्तु देवगणा सर्वे पूजामादाय मामकीम् इष्टकामप्रसिद्ध्यर्थं पुनरागमनाय च। पुनः।